अब यस्तो हुन्छ होइन, यसरी क्वेसन दिन्छ। यो चाहिँ अब त्यहाँ जे पनि भन्न सक्छ है, तर नर्मली हामीलाई भन्दाखेरि चाहिँ लेटर तयार गर्नु भनेर भनिदिन्छ, अथवा prepare the letter using mail merge भनेर भन्न सक्छ है। लेटर ओर यहाँनिर के भन्न सक्छ भने ब्राकेटमा यसमा अर्को पनि के भन्न सक्छ भने एमएस वर्ड पनि भनेर भन्न सक्छ। Mailings feature of MS Word भनेर भन्न सक्छ, using mail merge or mailings feature of MS Word भनेर भन्न सक्छ है। अब यहाँनिर चाहिँ मेम्बरहरूको लिस्ट हुन्छ। यो लिस्ट चाहिँ अहिले म टेबलमा बनाउँछु, तर हामीले यसरी टेबलमा बनाउँदैनौँ लिस्टहरू। यो यहाँनिर चाहिँ नेम हुन्छ होइन, अनि अब यहाँनिर त उसले जे पनि डेटा दिन सक्छ, तर हामी अहिले चाहिँ यो राख्छौँ। ल यति राखिदिएँ। यसमा एमडी मात्र राखौँ होइन। अफिस भनेको
Yeah.
ए सरी पिएससी हेटौँडा भनौँ होइन। रमेश गुरागाई राखौँ। यसमा पनि एमडी नै राखिदिन्छु। पिपिएससी, ल यति राखेँ है त मैले, यसलाई बोल्ड गरिदिएँ। ल अब यति हुन्छ। अनि त्यसपछि यहाँनिर एउटा स्याम्पल दिएको हुनसक्छ है। स्याम्पल दियो भनेदेखि त दिइहाल्यो, दिएन भनेदेखि चाहिँ हामी आफैले एउटा लेटरको ढाँचा हुन्छ नि, त्यो ढाँचामा बनाउनु पर्ने हुन्छ है। टु फुल नेम पोस्ट अनि त्यसपछि अफिस एड्रेस यस्तो हुन्छ। अनि त्यसपछि यहाँनिर सब्जेक्ट, ल यो भयो होइन, डियर फुल नेम अनि अफ thank you भनेर यति राखिदिएँ है मैले। यो चाहिँ स्याम्पल क्वेसन भयो है। यस्तै हुनसक्छ भन्न खोजेको। अब यो सोध्नलाई चाहिँ जे जसरी सोधे पनि नर्मली हामीले मेल मर्ज युज गर्छौँ भनेदेखि चाहिँ मेल मर्जको विशेष काम भनेको चाहिँ हाम्रो लेटरहरू जेनेरेट गर्नको लागि मल्टिपल चाहिँ रिसिपेन्टहरू जुन यो प्राप्त गर्ने व्यक्तिहरू अथवा संस्थाहरू छ नि, मल्टिपल संस्थाहरूमा एकै प्रकृतिको एउटै ढाँचाको लेटरहरू चाहिँ पठाउनु पर्ने भयो अथवा प्रिन्ट गरिदिनु पर्ने भयो भने चाहिँ त्यस्तो अवस्थामा हामीले युज गर्ने माइक्रोसफ्ट वर्डको फिचर भनेको मेलिङ्स अथवा मेल मर्ज भन्ने फिचर हुन्छ। त्यो फिचरमा हामीले तिन चारवटा फिचर्सहरू युज गर्न पाउँछौँ। त्यसको पनि एउटा चाहिँ लेटर टाइप गर्न मिल्छ, यस्ता खालका प्रकृतिका पत्रहरू, चिठी पत्रहरू चाहिँ हामीले सजिलैसँग टाइप गर्न सकिन्छ। अर्को भनेको खामको ढाँचा प्रिन्ट गर्नुपर्ने भयो, खाम प्रिन्ट गर्नुपर्ने भयो भने त्यसको लागि पनि हामीले त्यो खामको ढाँचा तयार गर्न सक्छौँ। खामको साइजको आधारमा हामीले त्यो साइजलाई फिक्स गरेर अनि त्यो प्राप्त गर्ने प्रापक र पठाउने भनेर दुईटा अलग अलगमा चाहिँ कम्प्युटर प्रिन्टेड बनाएर पनि राखिदिन सक्छौँ। दुईटा त्यो भयो। अर्को भनेको इमेलको लागि पनि युज गर्न मिल्छ। जस्तो हामीले आउटलुकमा सेटअप गर्छौँ हाम्रो इमेललाई, अनि त्यो इमेलको थ्रुबाट चाहिँ हाम्रो आउटलुकमा सेटअप भइसकेपछि त्यो आउटलुकबाट चाहिँ हामीले यहीँनिर माइक्रोसफ्ट वर्डबाट लेटरलाई आउटलुकमा पठाएर त्यो आउटलुकबाट चाहिँ सजिलैसँग इमेल पठाउन मिल्छ।
त्यो आउटलुकमा सेटअप गर्ने तरिका चाहिँ हामीले सिकिरहनु पर्दैन, किन भन्दा त्यो एउटा आउटलुकमा सेटअप गर्नको लागि हामीलाई इमेल चाहिन्छ, जुन जिमेल अथवा याहु मेल त्यस्ता खालका इमेल चाहिन्छ, त्यसको एसएमटिपी एड्रेस कति हो त्यो चाहिन्छ। अनि त्यसको थ्रुबाट हामीले त्यो एसएमटिपी मा चाहिँ सेट गरेर अनि आउटलुकमा सेटअप गर्नुपर्ने हुन्छ। त्यो भनेको लेन्दी प्रोसेस हो, त्यो गर्न सोध्दैन है। त्यो 10 मार्क्सकै क्वेसन आयो भने पनि त्यो सम्भव छैन हामीलाई गर्नको लागि, त्यही भएर त्यो रिलेटेड क्वेसनहरू सोध्दैन है। आज छुटेको छैन है, भर्खर हामी यति मात्र टाइप गरेर यहाँसम्म मात्र पुग्दैछौँ, क्लास धेरै अगाडि भएको छैन, गएको छैन। खालि हामीले एउटा मेल मर्जमा चाहिँ कस्तो खालको क्वेसन सोध्छ त भनेर त्यो क्वेसनको स्याम्पल मात्र यहाँदेखि यहाँसम्म राखेका हौँ, अरू धेरै काम केही पनि गरेको छैन हामीले। अब यसमा यस्तो खालको क्वेसनको स्याम्पल आउन सक्छ भनेर भने धेरै सोध्दैन, यो हामीलाई लिस्टमा दिएको हुन्छ क्वेसनमा, अनि यो लिस्ट हामीले तयार गर्नुपर्छ, अनि यो लिस्टको आधारमा तलपट्टिको स्याम्पल हामीले युज गर्ने हो है। अब यहाँनिर फुल नेम छ, पोस्ट छ, अफिस एड्रेस छ, यहाँ माथि पनि त्यही टाइप गर्नु परिरहेको छ, यहाँ तल पनि त्यही टाइप गरिरहनु परिरहेको छ। यो तलको टाइप गर्नु पर्दैन हजुरहरूले है, धेरै तलको हामीलाई जुन डाइनामिक कन्टेन्ट हुन्छ है, डाइनामिक होइन आज चाहिँ हो है, विशेष आज परिस्थितिले भरे 8 बजेबाट फेरि अर्को क्लास हुने भएको हुनाले चाहिँ हामीले अलिक छिटै गर्नुपर्ने भयो कि, अनि त्यही भएर हो। हजुरहरूको क्लास छुटेको छैन है अहिलेसम्म, मैले रेकर्ड पनि गरिरहेको छु, यो रेकर्ड पनि प्रोभाइड हुन्छ, त्यही भएर आत्तिनु परेन। यति यो चाहिँ राम्रोसँग बुझ्नु है, यो आयो क्वेसन आयो भने 2 मार्क्सको क्वेसन आउँछ भनेर मैले अगाडि चाहिँ भनिरहेको थिएँ, त्यो चाहिँ ढिलो जोइन हुनुभएको साथीहरूलाई त्यो कुरा चाहिँ छुट्यो होला। त्यही भएर यो कुरा चाहिँ तपाईँहरूले प्र्याक्टिस गरेर मजाले जान्ने हुनु पर्यो है। मेनली चाहिँ धेरै कुरा केही पनि परेन होइन, यसको विशेष युजेज चाहिँ के गरी हुँदो रहेछ त, कसरी मेल मर्ज सुरु गरिन्छ, कसरी मेल मर्ज स्टार्ट गरेर इन्ड गरिन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो, अनि कुन ठाउँमा के गरी काम गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यति भयो भने भइहाल्यो, अरू केही यसमा खासै एक्स्ट्रा कुराहरू जानिरहनु पर्ने आवश्यकता हाम्रो लागि अहिलेको लागि चाहिँ छैन। तर यो जान्नुभयो भनेदेखि पछि त अब हामीले त चिठीपत्रहरू एउटा अफिसबाट अर्को अफिसमा पठाउनु पर्ने हुनसक्छ, अथवा यस्तो अफिसमा हामी पोस्टिङमा पऱ्यौँ कि त्यहाँ चाहिँ बारम्बार चिठीपत्रहरू चाहिँ काटिरहनु पर्ने अवस्था भयो भने त्यसमा चाहिँ मेल मर्जको बारेमा मजाले जान्नुभयो भने धेरै सजिलो हुन्छ। त्यो पछिको कुराहरू भइहाल्यो। अब अहिलेको लागि चाहिँ हामीले यसरी लिस्ट तयार गर्छौँ। यो माथिपट्टिको जुन यो टेबलको लिस्ट छ, यो टेबलको लिस्ट हामीले एक्सलमा राख्नुपर्ने हुन्छ। अब एक्सलमा भन्दाखेरि चाहिँ तपाईँहरूले त्यो एक्सल काम गर्नको लागि जुन एक्सलको फाइल बनाउनु भएको छ त्यो एक्सलको फाइलमा होइन है, त्यो फाइल छुट्टै हो, यो लिस्ट छुट्टै हो। त्यो अगाडिको फाइल जुन बनाइन्छ त्यो टोटल्ली क्यालकुलेसन गर्नको लागि क्वेसन आउँछ, त्यो क्यालकुलेसनको लागि हामीले बनाउँछौँ होइन। अनि त्यसपछि यो चाहिँ अनि हामीले के गर्नु पर्यो, छुट्टै लिस्ट बनाउनु पर्यो। तर कहिलेकाहीँ यदि हामीलाई कस्तो खालको सोधिदिन सक्छ भने यसरी नाम दिन सक्छ, अनि यहाँनिर त्यो स्यालेरी दिन सक्छ, अनि एकाउन्ट एभरेज स्यालेरी हो त्यस्तो खालको होइन, अथवा चाहिँ ट्याक्स क्यालकुलेसन गर्नुहोस् if condition लाएर भनेर भनिदिन सक्छ। त्यस्तो खालको आयो भने पनि हामीलाई त सजिलो भइहाल्यो, एउटै लिस्टले डबल काम गर्न सकिन्छ। तर प्रायः त्यस्तो नसोध्ला होइन, सोधिहाल्यो भनेदेखि त धेरै सजिलो हो। यसरी छुट्टै सोध्यो भनेदेखि चाहिँ हामीले दुईवटा एक्सलको फाइल बनाउनु पर्छ। दुईवटा एक्सलको फाइल किन बनाउने भन्दाखेरि चाहिँ एक्सलबाट हामीलाई काम गर्न सजिलो हुन्छ कि जुन यो एक्सलमा लिस्ट तयार गर्छौँ नि, फेरि पनि मैले भने यो लिस्ट र अगाडिको म्याथमेटिकल क्यालकुलेसन गर्नको लागि आउने क्वेसनको लिस्ट फरक खालको हुनसक्छ। त्यस्तो भयो भने हाम्रो एक्सलको फाइल दुईटा हुन्छ भनेर बुझ्नु पर्यो। त्यति बुझ्नुभयो भने भयो। अब क्वेसनमा यसरी आएको छ, हामी यसलाई के गर्छौँ, एक्सलको फाइलमा राख्छौँ। अब एक्सलको फाइल कहाँ बनाउने त भन्दाखेरि हामीले बाहिरतिर काहीँ पनि बनाउने होइन। यो जुन हाम्रो फोल्डर हुन्छ हामीले क्रिएट गरेको, हाम्रो रोल नम्बर र आफ्नो नामको जुन फोल्डर क्रिएट गरेको छौँ, यही फोल्डरभित्र एउटा एक्सलको फाइल फेरि बनाउने। एक्सलकै फाइल बनाउने भन्दाखेरि एक्सलकै फाइल बनाउँदा सजिलो हुन्छ, त्यही भएर एक्सलकै फाइल बनाउने। होइन म बनाउँदिनँ भन्नुहुन्छ भने त्यो पनि पाइन्छ, नबनाउन पनि पाइयो, तर त्यसमा चाहिँ अलिकति बढी लेन्दी प्रोसेस हुन्छ क्या। हामीले फिल्डहरू बढी पाउँछौँ, त्यो फिल्डहरूलाई अनावश्यक फिल्डहरूलाई डिलिट गर्ने, यता गर्ने त्यता गर्ने गरिरहनुपर्छ, त्यो धेरै झमेला हुन्छ। त्यही भएर हामी के गर्छौँ, यहाँनिर एउटा एक्सलको फाइल एक्स्ट्रा बनाउँछौँ। अब एक्सलको फाइल बनाउनु त हजुरलाई आइहाल्छ। ब्ल्याङ्क स्पेसमा यसमा फाइलमा माउस राखेर होइन, यस्तो ब्ल्याङ्क स्पेसमा राइट क्लिक गर्नु पर्यो, न्यू भन्ने अप्सन आउँछ, त्यसमा जाने। अनि यो न्यूमा आइसकेपछि यो माइक्रोसफ्ट एक्सल वर्कसिट भन्छ, यसमा क्लिक गरिदिन्छु, मेरो नयाँ फाइल बन्यो। यसको नाम राख्नु पर्यो। यसको नाम चाहिँ के गर्ने त, यसरी मैले मेल मर्ज लिस्ट भनेर राखिदिएँ है, किन भन्दा म मेल मर्जको थ्रुबाट रिसिपेन्टहरूको लिस्ट तयार गर्दैछु, त्यही भएर मैले यहाँ बुझ्नको लागि मेल मर्ज लिस्ट भनेर एउटा फाइल बनाएँ। के गर्नु पर्यो रे? एक्सेलको फाइल बनाउनु पर्यो, जुन चाहिँ फाइलको नाम चाहिँ हामीले बुझ्ने भाषामा राख्छौँ। यो एक्सेलको फाइल छुट्टै हो, मेरो क्यालकुलेसन गर्नको लागि प्रयोग गर्ने एक्सेलको फाइल। यो एक्सेलको फाइल छुट्टै हो, यो मेरो मेल मर्जको लिस्ट राख्नको लागि प्रयोग गर्ने एक्सेलको फाइल। तर मैले अघि पनि के भने, कहिलेकाहीँ यदि क्वेसनमा चाहिँ यस्तो खालको क्वेसन आयो, जस्तो यहाँनिर म अझै थप्छु, यहाँनिर अब स्यालेरी दियो है 50,000, 40,000। अब यो एमडीको ठाउँमा यहाँनिर अफिसर भनेर राखेँ है त, फर इक्जाम्पल। अब यहाँनिर ट्याक्स दियो। यो चाहिँ म के गर्दैछु भन्दाखेरि हाम्रो जुन यो हुन्छ नि त्यसको आधारमा गर्दैछु है म। यही क्वेसन चाहिँ यदि यो नदिन पनि सक्छ, यदि यो दियो भनेदेखि चाहिँ हामीले एउटै एक्सेलको फाइल बनाउँछौँ अनि काम गर्छौँ, सजिलो हुन्छ। यदि यो दिएन भने चाहिँ दुईवटा एक्सेलको फाइल बनाउँछौँ भनेर भन्न खोजेको हो क्या। यहाँनिर के गर्नु पर्यो भन्दाखेरि क्यालकुलेट ट्याक्स भनेर भने if
mail merge sir अलिक बुझेन त, के एकैजनाले त्यो धेरैजनालाई मेल गर्ने कन्सेप्ट हो कि अर्कै के रहेछ सर?
एक्ज्याक्टली सर, त्यही हो, मेल एउटै खालको लेटर जस्तो उपस्थित हुने बारे भनेर भने एउटा लेटर।
जस्तो कि परिपत्रहरू गर्छ नि सर उसले।
हो, एक्ज्याक्टली हो सर, ठ्याक्कै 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 त्यही सर।
माथिल्लो निकाय।
परिपत्र गरिन्छ, परिपत्रको ढाँचा त एउटै हुन्छ। जस्तो गृह मन्त्रालयले परिपत्र गर्नु पर्यो, 77वटा जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्नुपर्ने भयो भने त परिपत्रको ढाँचा एउटै हुन्छ, तर त्यो परिपत्रमा प्राप्त गर्ने कार्यालयको नाम त फरक हुन्छ नि त माथिपट्टिको, होइन? अनि विवरण तलपट्टिको विवरणहरू आवश्यकता अनुसार सम्बन्धित कार्यालयको थोरै विवरणहरू फरक पर्ला, जुन चाहिँ यसरी टेबलमै हुन सक्छ त्यो विवरण हो।
हजुर।
यस्तो अवस्थामा चाहिँ हामीले यी डेटाहरू चाहिँ डाइनामिकली त्यो लेटरमा राख्न सक्छौँ क्या, जसको लागि हामीले मेल मर्ज प्रयोग गर्नु पर्यो। ग्रेटर देन इक्वल्स टु 50 3 छ भनेदेखि 5% of salary 2% of ल यो मलाई यो भन्नु ल। अब यहाँ एक्सेलको पनि थोरै म कन्सेप्ट यो गरिहाल्छु। जस्तो यहाँनिर यति मात्र भन्यो, क्वेसनमा प्राय गरी if condition त सोद्धाखेरि यस्तै खालको सोध्छ कि योभन्दा गाह्रो, अलिकति गाह्रो भनेको चाहिँ डबल if condition लगाउनु पर्ने खालको सोध्न सक्छ होइन। यो यदि 45,000भन्दा माथि छ भनेदेखि 3% गर्ने, 45,000 होइन भनेदेखि 80% गर्ने भनेर भन्न सक्छ। त्यो खालको if condition भयो। अब यहाँनिर स्यालेरी अफ एनुअल स्यालेरी यो भन्नु र स्यालेरी मात्र भन्नुमा के फरक हुन्छ होला भन्नु त? जस्तो मैले एनुअल लेखिनँ, यहाँनिर यति मात्र लेखेँ हो।
स्यालेरी चाहिँ मन्थली स्यालेरी। मन्थली।
अब मैले एनुअल लेखेँ भनेदेखि मेरो ट्याक्स क्यालकुलेसन कसरी हुनुपर्छ होला?
12ले मल्टिप्लाई गर्छ।
हो, एक्ज्याक्टली। यहाँ हेर्नु, अब यो यदि यो क्वेसनमा के भन्छ भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। हजुरले एक्सेलहरू गर्दाखेरि, एक्सेलमा क्यालकुलेसन गर्दाखेरि चाहिँ एक्ज्याक्टली त्यो क्वेसनले के मागेको छ, कसरी चाहिँ हामीले ट्याक्स क्यालकुलेसन गर्नुपर्ने छ भन्ने कुराहरू चाहिँ क्वेसन पढेपछि थाहा हुन्छ क्या। जे क्वेसनमा भनेको छ त्यही अनुसार ठ्याक्कै फर्मुला राख्न बुझ्नुभयो भनेदेखि एक्सेल सकियो, त्यति हो। एक्सेलमा सोध्ने भनेकै फर्मुला राख्नलाई हो। यदि क्वेसनमा चाहिँ यो तरिकाले फर्मुला राख्नु भनेर तपाईँहरूले बुझ्नुभयो भनेदेखि एक्सेलमा सजिलैसँग काम गर्न सकिन्छ, एक्सेल गाह्रो छैन। अब यहाँनिर मैले ट्याक्स क्यालकुलेसन गर्नको लागि चाहिँ नर्मली के गर्छु, 50,000लाई चाहिँ यदि एनुअल स्यालेरी भनेको छ भने 12ले मल्टिप्लाई गरेर एनुअल स्यालेरी निकाल्छु अनि त्यसको 5% क्यालकुलेसन गरिदिन्छु क्या। त्यसरी गरिन्छ। यही एक्ज्याक्टली यही क्वेसन म तपाईँहरूलाई ग्रुपमा सेयर गर्छु अहिले। यो क्वेसन पर्सि हामी अब भोलिबाट एक्सेलको क्लास गर्दाखेरि चाहिँ यो ठ्याक्कै हेर्छौँ है त। ठिक छ। अब यहाँसम्म चाहिँ मैले यो यस्तो खालको क्वेसन चाहिँ आउन सक्छ एक्सेलमा भनेर भनिदिएँ, जुन चाहिँ यही एउटै टेम्प्लेट, यही ढाँचा भयो। अनि त्यसपछि यही ढाँचा प्रयोग गरेर चाहिँ के गर्नु परेको छ, मलाई एउटा स्याम्पल लेटर पनि युज गर्नु परेको छ, प्रिन्ट यो बनाउनु परेको छ मेल मर्जको प्रयोग गरेर। एक्ज्याक्टली यही हो। यस्तो अवस्थामा चाहिँ हामीले यहाँनिर यसमा यो दुईटा फाइल बनाइरहनु पर्ने आवश्यकता हुँदैन भन्न खोजेको है मैले। एउटैबाट कन्ट्रोल हुने भयो नि त। म्याथमेटिकल क्यालकुलेसन पनि त्यही एक्सेलको फाइलमा गर्नुपर्ने भयो, मेल मर्जको लागि पनि त्यही एउटै एक्सेलको फाइल प्रयोग गर्नुपर्ने भयो। तर यदि त्यस्तो आयो भनेदेखि त सजिलो भइहाल्यो, हामीले सुइँ टाइप गर्छौँ अनि टाइप गरेर त्यसलाई मेल मर्जमा ल्याउँछौँ यही एक्सेलको फाइललाई, अनि त्यसपछि यतापट्टि एक्सेलको फाइलमा क्यालकुलेसन गरिदिन्छौँ, सकिएको, सजिलो त्यो भयो। तर कहिलेकाहीँ चाहिँ यसरी डबल लिस्ट दिन सक्छ यो दुईटालाई नदिएर हो। यसरी नदिएको अवस्थामा चाहिँ हामीले यो दुईटा फाइल बनाउनु पर्ने हुन्छ। अब मैले यो फाइल बनाइसकेँ हैन, यो फाइल अब ओपन गर्छौँ अहिले चाहिँ, किनभने मेरो अलग्गै छ, त्यही भएर मैले यसलाई ओपन गरेँ। जब मैले यसलाई ओपन गर्छु, ओपन गरिसकेपछि यहाँनिर मसँग यो यहाँनिर एउटा हेर्नु है, यहाँनिर मसँग के छ त भन्दाखेरि यो सिट छ। यदि 2007 प्रयोग गर्दै हुनुहुन्छ तपाईँहरूले भनेदेखि 2007 र 2010 प्रयोग गर्दै हुनुहुन्छ भने नर्मली यहाँनिर सिट 1, सिट 2, सिट 3 भनेर तिनवटा सिट दिएको हुन्छ। हामीलाई खालि अहिले सिट 1 को मात्र आवश्यकता छ, सिट 2, सिट 3 को आवश्यकता छैन। त्यही भएर सिट 1 मा काम गर्ने, जहिले पनि फर्स्ट सिटमा काम गर्ने कोसिस गर्ने है। जुन सिट चाहिँ सिट 1 छ, सिट 1 2 3 छ भने त्यसलाई चलाइरहनु परेन, खालि सिट 1 मा काम गर्ने सकियो। त्यसपछि यहाँनिर हेर्नुभयो भने यहाँ बट्टे बट्टा छ सबै। अब बट्टे बट्टा छ, यो बट्टालाई चाहिँ हामी नर्मली सेल भनेर भन्छौँ क्या। यो ABCDEFGH गर्दै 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 जान्छ यतापट्टि, यसलाई कोलम भनेर भन्छ। यो कोलम हो, यो रो हो हैन। अनि प्रत्येक बट्टा छ यसलाई सेल भनेर भनिन्छ। अनि हामीले जसरी एक्सेलमा टाइप सरी वर्डमा टाइप गर्थ्यौँ त्यसरी नै टाइप गर्नु सक्छौँ हामी, तर त्यो टाइप चाहिँ कहाँनिर गर्नुपर्छ, यो सेलमा गर्नुपर्छ। विथआउट सेल एक्सेलमा टाइप गर्न सकिँदैन है। जे कुरा टाइप गर्नुहुन्छ एक्सेलमा सेलमै टाइप हुन्छ यो। अब यो जुन वर्डमा दिएको जुन यो कुराहरू छ, यो कुरा हामीले यहाँनिर तयार गर्नु पर्यो है। यसरी यो जुन स्यालेरीदेखि यहाँसम्म छ, सरी एड्रेससम्म हामीलाई यहाँसम्म चाहिने हो नि त, यो त दुईटा पछि थपिएको भयो। यतिसम्म चाहिँ यहाँनिर हामीले टाइप गर्नु पर्यो, जस्तो फुल नेम। अब मलाई यतापट्टि जानुपर्ने भयो भने तपाईँहरूले माउस प्रयोग नगर्नु, किबोर्डबाट कि त एरो अप्सन हुन्छ, जुन एरो हुन्छ यसरी राइट र लेफ्ट एरो, किबोर्डमा जुन यतापट्टि साइडमा सानो चारवटा एरो छ नि, त्यो एरोबाट यसरी तपाईँहरूले राइट र लेफ्ट मुभ गराउन सक्नुहुन्छ। एउटा त्यो अप्सन भयो। अर्को चाहिँ मैले यसरी टाइप गर्दैछु, टाइप गरिसकेँ, अब मलाई अर्को सेलमा, यो सेलमा जानुपर्ने भयो, बी सेलमा जानुपर्ने भयो भने हेर्नु त माउसले क्लिक गर्दाखेरि बी सेलमा गएन, हेर्नु है यो गएन, तर मैले किबोर्डबाट ट्याब थिचेँ भनेदेखि चाहिँ बी सेलमा जान्छ। अब किन गएन भन्ने कुराहरू अहिलेलाई जान्नु परेन तपाईँहरूले, म भन्न चाहिँ भनिदिन्छु यो किन गएन भनेर, यदि बुझ्नु भएको छ भने त भइहाल्यो। तर ट्याब थिच्नुभयो भने अब यो बी सेलमा जान्छ। किबोर्डबाट मैले ट्याब की प्रेस गरेँ भने यो बीमा आयो, ओर राइट एरो प्रेस गर्नुभयो भने चाहिँ यो बीमा जान्छ। अब यसमा नेक्स्ट भनेको के छ, पोस्ट छ, पोस्ट छ, अर्को अफिस छ, अर्को एड्रेस छ। ल यति मैले टाइप गरेँ, ट्याब थिच्दै थिच्दै टाइप गरेँ। त्यसपछि यहाँनिर के राख्नुपर्ने छ, फुल नेममा चाहिँ गोविन्द खड्का र रमेश गुरागाई भनेर। ल अब योभन्दा तलपट्टि आउनुपर्ने भयो भने तपाईँहरूले यसरी ट्याब थिच्दै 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 जान सक्नुहुन्छ है। यो भनेको एमडी, यो भनेको पिपिएससी, यो भनेको हेटौँडा, ठिक छ। अब मैले यहाँबाट यहाँ लेख्दैछु नि, यहाँबाट यसरी इन्टर थिचेँ भनेदेखि चाहिँ यहाँनिर लेख्दा लेख्दै है, यसरी लेख्दा लेख्दै मैले इन्टर थिचेँ भनेदेखि चाहिँ यदि फर्स्ट टाइम छ भने यो जहिले पनि यहाँनिर आउँछ कि, फर्स्ट टाइम छ भने। अब मैले त अघि यहाँनिर आएकोलाई हटाइसकेँ, त्यही भएर फेरि मेरो यहाँनिर आउँदैन। तर यसरी लेख्दा लेख्दै मैले इन्टर थिचेँ भनेदेखि चाहिँ त्यो ठ्याक्कै तलपट्टि नआएर प्रायः कहाँनिर आउँछ, यहाँनिर आउँछ। यो फर्स्ट कोलममा आएर, अर्थात् मेरो जहाँबाट स्टार्ट भएको छ त्यहाँनिर आएर बसिदिन्छ। अब मैले यसमा के गर्नु पर्यो, रमेश गुरागाई लेख्नु पर्यो। ल हेर्नु, मेरो यसले बी सेल पनि कभर गरे जस्तो छ, तर यो बी सेल कभर गरेको होइन, खालि यो कोलमको विथ मात्र नमिलेर हो। त्यही भएर मैले यसलाई ट्याब थिच्दिएँ भने यो अटोमेटिक फेरि बी सेलमा आउँछ। अनि यसमा पोस्ट लेख्छु, अफिसर, फेरि यसमा पिपिएससी पोखरा। यति गर्ने। यो नाम यसरी हजुरहरूको छोपिए पनि यसले केही फरक पर्दैन। यसमा क्लिक गर्नुभयो भने यहाँ माथि पनि देखिरहेको छ, हेर्नु त यो बक्समा, यसलाई फर्मुला बार भनेर भन्छ क्या। यो एक्ज्याक्टली यसको काम भनेको चाहिँ हामी म्याथमेटिकल फर्मुलाहरू लगाउँछौँ। त्यो म्याथमेटिकल फर्मुलाहरू लगाउँदाखेरि हामीले फर्मुला लगाइसकेर जब इन्टर प्रेस गर्छौँ त्यसपछि यो फर्मुलाले चाहिँ रिजल्ट निकालिदिन्छ यो सेलमा। तर त्यसमा एक्ज्याक्टली के काम भइरहेको छ भनेर फर्मुला माथिपट्टि देखाउने भएको हुनाले चाहिँ यसलाई फर्मुला बार भनेर भनिन्छ। र यो यदि फर्मुला छैन भनेदेखि सेलमा जे टेक्स्ट छ त्यही टेक्स्ट नै माथिपट्टि आउँछ। अब यहीँनिर मैले चेन्ज गरेँ भने चेन्जेस, ल यहीँनिर म जे टाइप गर्छु त्यही कुरा यहाँ सेलमा देखिन्छ क्या। अर्थात् तपाईँहरूले डाइरेक्ट सेलमा टाइप गर्नु र यो सेलमा क्लिक गरेर यहाँ टाइप गर्नु एउटै भयो, दुईटा तरिका जसरी गरे पनि हुन्छ। अब यति गरिसकेपछि मैले त यो राखेँ नि होइन, यति गरिसकेपछि यदि यो फर्मेटिङको क्वेसनमा मार्क्स छ भनेदेखि कहिलेकाहीँ 1 मार्क्स फर्मेटिङको अनि 1 मार्क्स यो लेटर टाइप गरेको भनेर भन्छ। यदि यो छ भनेदेखि यति कुराहरूलाई तपाईँहरूले बोल्ड गर्नुपर्ने हुन्छ। यसरी यहाँदेखि यहाँसम्म हामीले वर्डमा क्लिक गरे जस्तै गर्छौँ, तर यो चाहिँ सेल सिलेक्सन हुन्छ। किबोर्डबाट कन्ट्रोल बी प्रेस गर्नुभयो भने यो भइहाल्यो। त्यसपछि यहाँदेखि यहाँसम्म सिलेक्सन गरेर यसरी यो टेबल जसरी सिलेक्सन गर्छौँ टेबलमा भएको डेटा त्यसरी नै सिलेक्सन गरेर मैले यो बोर्डर, यो त अब पेज बोर्डर थियो, एक्ज्याक्टली यही कुरा हामीले पेज बोर्डर भनेर यसरी पेज बोर्डर प्याराग्राफ बोर्डर भनेर हेरेको थियो होइन, यसमा बोर्डर भनेर हेरेको थियो। यही बोर्डरमा अल बोर्डर भन्ने अप्सन छ। हामीले यो त गरेको, वर्डमा पनि त्यही काम गरेको, यही काम एक्ज्याक्टली यहाँनिर पनि अप्लाई गर्न सकिन्छ। यस्तै छ नि, हेर्नु त वर्डमा जे छ त्यस्तै कुराहरू छ। अल बोर्डर गऱ्यो भनेदेखि यो सेलेक्टेड सेलहरू सबैमा बोर्डर लाग्छ। यहाँसम्म तपाईँहरूले ठ्याक्कै गरिरहनु पर्ने काम भनेको यति हो है। यति गर्नुभयो भनेदेखि अनि के गर्नु पर्यो, यसलाई सेभ गरिदिनु पर्यो। कन्ट्रोल एस थिच्ने। अब काम लगभग लगभग सकिने अवस्थामा आयो। के गर्यौँ, एउटा एक्सेलको फाइल बनायौँ हामीले, यो एक्सेलको फाइल बनायौँ एउटा। यो एक्सेलको फाइलमा हामीले यसरी लिस्ट तयार गर्यौँ जुन मेरो सिट 1मा छ। यो कुरालाई याद गर्ने, सिट 1 2 3 भए तापनि हामीले गर्ने काम भनेको जहिले पनि सिट 1मा हुन्छ, अरू सिटहरू हामीलाई आवश्यक छैन, त्यही भएर त्यसलाई इग्नोर गरिदिए भयो। यति गरिसकेपछि हामीले यसलाई यसमा लिस्टमा नाम टाइप गऱ्यौँ। यदि फर्मेटिङ मिलाउनु पर्ने छ भने फर्मेटिङ मिलाउने, फर्मेटिङ मिलाउनु पर्ने आवश्यक छैन भनेदेखि फर्मेटिङ यहाँनिर यसरी यो बोर्डर गर्नुपर्ने, बोल्ड गर्नुपर्ने आवश्यकता हुँदैन। त्यो क्वेसनमा फर्मेटिङको मार्क्स छ भनेदेखि हामी राख्छौँ, फर्मेटिङ मिलाउँछौँ। यदि त्यसको मार्क्स छैन भनेदेखि फर्मेटिङ मिलाउँदैनौँ। यतिसम्म क्लियर हुनुभयो कि भएन? खालि हामीले एक्सेलको फाइल एउटा क्रिएट गरेर यहाँनिर नामहरू, एड्रेसहरू जे छ हाम्रो क्वेसनमा त्यो अनुसार टाइप गरेको मात्र थियो। यतिसम्म यति गरेर मैले यसलाई सेभ गरिदिएँ। अब यसको काम सकियो। ल, यहाँसम्म केही कन्फ्युजन छ? खालि हामीले लिस्ट मात्र तयार गर्दैछौँ है अहिलेसम्म। यो एउटा क्वेसन आयो, यो क्वेसनमा यसरी दिन सक्छ। यदि त्यो दियो भनेदेखि एउटै एक्सेलको फाइलमा गर्ने भनेर मैले यो स्याम्पल राखिदिएँ, यो नदिन पनि सक्छ। त्यसपछि क्यालकुलेसन त यो एक्सेलको लागि प्रयोग गरेको, अहिले यसलाई इग्नोर गरे भयो। त्यसपछि अब यो लेटर बनाउनु पर्यो हामीले। यो लेटर बनाउनलाई पनि धेरै गाह्रो छैन, खालि प्रोसेस मात्र फलो गर्ने। प्रोसेस फलो गरिसकेपछि लेटर त एकैछिनमा बन्छ।
अनि सर यो वर्डमा जुन सरले टाइप गर्नुभएको छ यसलाई कपी पेस्ट एक्सेलमा गर्न मिल्छ कि मिल्दैन सर?
एक्सेलमा त गर्न मिल्यो कि सर, तर त्यहाँ त वर्डमा दिँदैन नि त, त्यहाँ त हार्ड कपीमा हुन्छ होइन, त्यहाँ त प्रिन्टेड हार्ड कपीमा हुन्छ नि त, त हामीले टाइप गर्नुपर्छ नि त।
हजुर हजुर सर।
यहाँ त कपी पेस्ट त गर्न पाइहाल्यो नि आफ्नो कम्प्युटरमा त, त्यहाँ चाहिँ पाइँदैन कि, त्यहाँ चाहिँ टाइपै गर्नुपर्छ हजुरहरूले है।
हजुर हजुर।
त्यही भएर यो चाहिँ मार्क्स 2 मार्क्सको एउटै क्वेसन 2 मार्क्सको हुन्छ क्या। अगाडिसम्म त हामीलाई चारवटा अलग अलग दिन्थ्यो, 0.5 0.5 दिन्थ्यो। बाई मिस्टेक एउटा बिग्री गएछ भने पनि त्यसबाट 0.5 जान्थ्यो।
तर पनि हामीले अहिलेसम्म पढेको आधारमा राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने वर्डको कुनै पनि क्वेसन तपाईँहरूले बिगार्न पाउनुहुन्न है। एकदमै राम्रोसँग प्र्याक्टिस चाहिँ गर्नु पर्यो। ल, अब यति भइसकेपछि हामीले अब के गर्ने त भन्दाखेरि अब अहिले त म यो वर्ड सेटअपमा छु हैन, यो कोही यसमा अब तपाईँहरूले यहाँनिर एउटा फाइल बनाउनु पर्छ है। अब मैले अस्ति पनि क्वेसनमा भनिदिएको थिएँ, यदि यो फाइल जुन छ यो फाइलको युज क्वेसनमा फाइलको नाम राख्नु, यता गर्नु त्यता गर्नु भनेको छैन भने हामीले त्यस्तो अवस्थामा हामीले जे नामको फाइल क्रिएट गरेको छ त्यही नामको फाइल बनाउन सक्छौँ। अब अहिले त मलाई लेटर टाइप गर्नु भनेर क्वेसन दियो नि त हैन, मेल मर्ज प्रयोग गरेर लेटर टाइप गर्नु भनेर दियो। यस्तो अवस्थामा मैले के गर्न सक्छु, मलाई चिन्ने हिसाबमा मैले पनि चिनौँ, मेरो यो जुन प्र्याक्टिकल टेस्ट गर्ने जुन व्यक्ति हुन्छ त्यो व्यक्तिले पनि मेरो फाइलको नाम पढ्ने बित्तिकै चिनोस् भन्ने हिसाबमा चाहिँ हामीले अर्को एउटा फाइल बनाएर चाहिँ त्यसको नाम राख्नुपर्ने हुन्छ। फाइल बनाउनु त सजिलो छ, ब्ल्याङ्क स्पेसमा राइट क्लिक गर्ने, न्यूमा जाने अनि माइक्रोसफ्ट वर्ड डकुमेन्टमा क्लिक गरिदिने हो। यसमा गइसकेपछि नयाँ फाइल हुन्छ, मेल मर्ज भनेर म राखिदिन्छु, सकिगई। यो फाइल मैले बनाएँ, हेर्नु है, मेल मर्जको लिस्ट भयो, मेल मर्जको वर्डको फाइल भयो, दुईटा फाइल हामीसँग आयो है। ल, यो क्वेसन हो नि, यो स्याम्पल हो, फेरि यसमै चाहिँ मैले गर्नु पर्थ्यो भन्ने होइन नि, यो त मैले तपाईँहरूलाई स्याम्पल देखाएको हो। तर एक्ज्याक्टली हुने चाहिँ के हो, यस्तो फाइल बनाउनु पर्यो क्या। यो अगाडि बनाएको फाइलको आवश्यक हामीलाई अब नपर्ने भयो। तर यही सोध्छ भन्ने होइन, प्राय गरी 90-95%, 99%सम्म चाहिँ मेल मर्जको क्वेसन नआउन सक्छ। यही अनुसार हामी जान्छौँ, त्यही भएर यो अगाडि बनाएको जे फाइल छ त्यसैलाई फलो चाहिँ गर्ने हो हामीले त्यहाँ ल्याबमा गएर पनि। तर बाई चान्स यसरी आइहालेछ भने अब यो फाइललाई इग्नोर गरेर हामीले के गर्नु पर्यो, नयाँ फाइल बनाउनु पर्यो र यसलाई खोल्नु पर्यो। यसलाई खोलिसकेपछि मेरो
सर, यो जुन कन्डिसन छ नि सेलरीवाला सर, त्यो सेलरीवाला कन्डिसन आएपछि एक्सेलमा जाने कि नर्मल अवस्थामा पनि एक्सेलमा जाने सर?
हजुर।
अलिक त बुझिएन क्या सर।
कस्तो भन्नुभयो सर, के अवस्था रे
जस्तो कि सेलरी र ट्याक्सको कुरा छ नि सर त्यहाँ सरको क्वेसनमा,
यसमा?
कन्डिसनवाला सरलाई कन्डिसनवाला आइदिएपछि एक्सेलतिर जा।
ए यस्तो हो क्या सर, यो एक्सेल यो त मैले अहिले भर्खर पनि मैले भनेको थिएँ नि, यो त यो लिस्ट एक्सलमा टाइप गरेर प्लस यो क्यालकुलेसन गर्न पनि कहिलेकाहीँ सजिलोको लागि भनौँ न, अब समय धेरै लाग्छ भन्ने हिसाबमा चाहिँ कहिलेकाहीँ त्यसरी दिएको हुन्छ। यदि यसरी दिएको छ भने हामीले एउटै एक्सलको फाइल बनाउँछौँ, त्यसमै क्यालकुलेसन गर्छौँ अनि मेल मर्जको लिस्टमा पनि त्यही फाइल प्रयोग गर्छौँ क्या है। एक्स्ट्रा फाइल हामीले एड गरिरहनु पर्ने आवश्यकता हुँदैन।
होइन सरले सरले वर्डबाट पनि गर्न सकिन्छ भन्ने जस्तो लाग्यो नि, अनि त्यो कुन कन्डिसनमा कन्फ्युजन हुन्छ सर?
हजुर हजुर,
सरले अघि त्यो वर्ड सेटअप डक्स जस्तो देखियो क्या त्यो उसको नाम, त्यसबाट पनि गर्न सकिन्छ भन्ने जस्तो लागेको मलाई।
यसबाट
हजुर, त्यहाँबाट पनि हजुर।
ए यो त मैले के चाहिँ भनेको भन्दाखेरि जस्तो यो भनेको चाहिँ कन्टिन्यू अगाडि हामीले जसरी प्र्याक्टिस गर्दै आएको थियो, चारवटा क्वेसनको सेट हुन्थ्यो, त्यही चारवटा क्वेसनको सेट नै कन्टिन्यू गर्दै गर्दाखेरि हामी यसमा गर्थ्यौँ। तर अहिलेको लागि त हाम्रो यो वर्ड सेटअप होइन नि त, यो त मेल मर्ज हो नि त होइन। लेटर बनाउनु पर्ने भनिसकेपछि नर्मली त्यसलाई मेल मर्ज भनिन्छ। अनि यो मेल मर्ज भएको हुनाले चाहिँ अब यसलाई इग्नोर गर्ने, यसमा काम गर्नु परेन, यो फाइल इग्नोर गरिदिने अथवा यसलाई हटाइदिने अथवा यसलाई रिनेम गर्ने, अनि त्यसको नाम चाहिँ मेल मर्ज लेख्ने हो क्या। हामीलाई यो नामको फाइल चाहियो ताकि मैले पनि बुझौँ र मेरो यो चेक गर्ने व्यक्तिले पनि बुझोस् भन्नको लागि हो यो चाहिँ है। ठिक छ। यो अब मैले यो फाइल ओपन गरेँ, यहाँनिर आयो मेल मर्ज भनेर। अब जुन मेल मर्ज छ, मेल मर्जमा लेटरको फर्म्याट छ। यहाँनिर हेर्नुभयो भने यो लेटरको फर्म्याट छ, स्याम्पल लेटर भनेर यो लेटरको फर्म्याट छ। यो लेटरको फर्म्याटमा यसरी दिएको छ यहाँसम्म। अब यो फर्म्याटमा हामीलाई आवश्यक हुने कुराहरू त्यहाँनिर टाइप गर्ने हो, आवश्यक नहुने कुराहरू चाहिँ हामीले छान्ने हो। जुन माथिपट्टिको लिस्टमा हामीले जसरी एक्सेलको फाइलमा बनाएको थियो, यदि त्यो एक्सेलको फाइलको लिस्ट हामीलाई यहाँ आवश्यक पर्ने छ भने त्यो एक्सेलको फाइलबाट हामीले त्यसलाई छान्नुपर्ने हुन्छ क्या, सेलेक्ट गर्नुपर्ने हुन्छ। अब त्यो प्रोसेस हेरौँ है त कसरी गर्ने भनेर। तपाईँहरूले प्रोसेस लेख्नु फर स्टार्टिङ मेल मर्ज भनेर। एक नम्बरमा के हुँदो रहेछ, लिस्ट एक्सलमा तयार गर्ने दिएको फर्म्याटको आधारमा, दिएको लिस्टको आधारमा सो लिस्ट एक्सलमा तयार गरी सेभ गर्ने भनेर भन्नु। सेभ कहाँ गर्ने? आफ्नै फोल्डरभित्र गर्ने। त्यो त मैले फेरि पनि भन्दैछु, प्राय गरी हामी आफ्नो फोल्डरभन्दा बाहिर अन्त क्वेसनले नभनेको अवस्थामा सेभ गर्दैनौँ। जहिले पनि हामी आफ्नै फोल्डरभित्र मात्र डकुमेन्टलाई र हामीले गरेको चेन्जेसहरूलाई राख्नुपर्ने आवश्यकता हुन्छ। एक्सलको फाइलमा लिस्ट तयार गर्ने भयो। दोस्रो नम्बरमा माइक्रोसफ्ट वर्डको फाइल खोली। अब माइक्रोसफ्ट वर्डको फाइल खोल्ने हैन, जुन मैले मेल मर्ज भन्ने फाइल छ यो फाइल खोलेँ। यो फाइल खोली, यो यहाँ हेर्नु है, मेलिङ्स ट्याब छ नि यहाँनिर। यो तपाईँहरूको 2007 देखि लिएर 2019, 21 सबैमा मेलिङ्स भन्छ। यो मेलिङ्समा क्लिक गर्ने, मेलिङ्स ट्याबमा क्लिक गर्ने अथवा मेलिङ्स मेनुमा जाने भनेर लेख्न सक्नुहुने भयो। यति भइसकेपछि अब हामीले लेटर बनाउँदैछौँ, त्यही भएर यो यसलाई मेरो चाहिँ डकुमेन्ट, यो जुन डकुमेन्ट छ यो डकुमेन्ट चाहिँ लेटरको रूपमा छ है भन्नुपर्ने हुन्छ मेरो माइक्रोसफ्ट वर्डलाई। त्यो कसरी गर्नुपर्ने भयो भन्दाखेरि अब लेख्नु, अब यो स्टार्ट मेल मर्जबाट अहिले के सेलेक्सन छ? नर्मल वर्ड डकुमेन्ट सेलेक्सन छ। मेरो यो डिफल्ट भ्यालु डिफल्ट हो, मतलब मैले माइक्रोसफ्ट वर्ड ओपन गर्ने बित्तिकै मेरो जहिले पनि के हुँदो रहेछ, यो नर्मल वर्ड डकुमेन्ट हुँदो रहेछ। जुनसुकै फाइल फर्म्याट होस् त्यसले फरक परेन, तर यो मेरो नर्मल वर्ड डकुमेन्ट हुन्छ। यो नर्मल वर्ड डकुमेन्ट जुन छ यसलाई चाहिँ अब लेटर बनाउनु पर्यो, किन भन्दा मैले चिठी तयार गर्दैछु। त्यही भएर यदि इमेल पठाउने हो भने इमेल म्यासेजेस गर्छौँ। खाममा चाहिँ हाम्रो प्राप्त गर्ने र प्रापक र प्रेषक भनेर राख्नुपर्ने भयो भने इन्भेलप्स राखिन्छ हैन। अहिले चाहिँ हामीले गर्नुपर्ने भनेको लेटर लेख्दैछौँ, त्यही भएर यो लेटर भनेर सेलेक्सन गर्नु पर्यो। नर्मल वर्ड डकुमेन्ट होइन कि मेरो यो चाहिँ लेटर हो भनेर स्टार्ट मेल मर्जबाट लेटर सेलेक्ट गर्ने भन्ने। ल मैले लेटर सेलेक्ट गरेँ, अब मेरो यो सेलेक्सन यहाँबाट लेटरमा पुग्यो। यसरी ब्राकेटमा सेलेक्सन भयो, लेटर सेलेक्सन भयो। त्यसपछि
सर, यो लेटर चाहिँ टाइप गर्नुपर्छ र?
लेटर त टाइप गर्नु परिगयो नि सर, नभए त कसरी हुन्छ त, एउटा ढाँचा हुन्छ कि, त्यो ढाँचा चाहिँ टाइप गर्नुपर्छ।
ए, माथिको त्यो
अब कति टाइप गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ नि।
हुन्छ हुन्छ।
ल त्यही भएर त यो एउटै 2 मार्क्सको आउँछ क्या क्वेसन आउँदाखेरि। अब के गर्नु पर्यो, मलाई त यो व्यक्तिहरूको लिस्ट त्यहाँनिर राख्नुपर्ने हो नि त अब त होइन, यो व्यक्तिको नाममा चाहिँ लेटर बनाउनु पर्ने छ भनेर मैले भन्नुपर्छ। अब मेरो नेक्स्ट प्रोसेस भनेको चाहिँ के हुन्छ, अब लेख्नु, अब अगाडि तयार गरेको एक्सलको फाइलबाट लिस्ट छनौट गर्नुपर्छ, जसको लागि यो अब सेलेक्ट रेसिपेन्ट्स भन्ने लेख्नु। यो यहाँनिर जुन देखिएको छ नि सेलेक्ट रेसिपेन्ट, SELECT RECIPIENTS बाट सेलेक्ट रेसिपेन्ट्सबाट यो युज एन एक्जिस्टिङ लिस्ट भन्ने छ, युज एन एक्जिस्टिङ लिस्ट यसमा क्लिक गर्ने। ल अब यसमा क्लिक गर्ने है। यसमा क्लिक गरिसकेपछि यसले मलाई एउटा पपअप विन्डो पपअप गरिदिन्छ, जुनसुकै भर्जनको माइक्रोसफ्ट वर्डमा पनि यसरी विन्डो पपअप हुन्छ। मैले के गरेँ, मेरो यहाँनिर नयाँ लिस्ट बनाउनु छैन, यसमा नयाँ लिस्टमा क्लिक गर्नुभयो भने आउन चाहिँ आउँछ, यो एकदमै झ्याउ हुन्छ, यहाँ थुप्रो छ, कति थोक छ कति थोक छ, हामीलाई नचाहिने धेरै कुराहरू छ क्या, त्यही भएर यहाँ काम गर्दैनौँ। त्यही भएर मैले अघि नै तपाईँहरूलाई एक्सलमा लिस्ट बनाउनु धेरै सजिलो हुन्छ भनेको त्यही भएर हो। अब मैले यो एक्सलको लिस्ट तयार गरेर सेभ गरिसकेको छु। म अब यसमा क्लिक गर्छु युज एन एक्जिस्टिङ लिस्ट भन्नेमा।
जब युज एन एक्जिस्टिङ लिस्ट भन्नेमा क्लिक गर्छु, यसले मलाई लु लिस्ट कहाँ छ छान्नु न त भनेर एउटा यो पपअप गरिदिन्छ विन्डो। अब यसमा मैले लिस्ट कहाँ राखिरहेको छु रे, यहाँनिर यतापट्टि साइडमा यसरी स्क्रोल गर्न मिल्छ हैन माउसको सहायताले। यसमा म डेस्कटप भन्नेमा जान्छु, किन भन्दा मेरो लिस्ट डेस्कटपभित्र मेरो फोल्डरभित्र छ, आफ्नो नामको फोल्डरभित्र छ, रोल नम्बर र नामको फोल्डरभित्र। त्यही भएर मैले डेस्कटपमा गएँ। डेस्कटपमा यसरी यहाँनिर फोल्डरहरू आउँछ। यदि एउटाभन्दा बढी फोल्डर छ भने यसरी देखाउँछ, तपाईँहरूको आफ्नो मात्र फोल्डर छ भने त्यो फोल्डर मात्र यहाँनिर आउँछ। अब मैले यो फोल्डरलाई के गर्नु पर्यो, यहाँनिरबाट डेस्कटपमा गइसकेपछि डबल क्लिक गरेर ओपन गर्नु पर्यो। यसरी डबल क्लिक गरेँ, ओपन भयो। अब यसबाट के छान्ने त भन्दाखेरि यो, त्यही भएर मैले अघि तपाईँहरूलाई यो नाम चाहिँ बुझ्ने हिसाबमा राख्नु है भनेर भनेको थिएँ है। यदि त्यही एउटै एक्सेलको फाइलमा काम गरेका थियौँ त्यही फाइल छान्थ्यौँ। मैले यो लिस्ट अर्कै फाइलमा बनाएको छु, त्यही भएर अब मैले यो अर्कै फाइल सेलेक्सन गरेँ। यसमा डबल क्लिक गरे पनि हुन्छ अथवा यसमा क्लिक गरेर यो ओपन भन्नेमा क्लिक गरे पनि हुन्छ है। मैले यसमा डबल क्लिक गरेँ भने पनि एउटा हुने काम त्यही हो, यसमा क्लिक गरेँ भने पनि हुने काम त्यही हो। अब एकैछिन समय लाग्छ, यहाँनिर यसले अर्को एउटा पपअप गरिदिन्छ, त्यसमा एक्सेलको सिटहरूको लिस्ट दिन्छ। त्यही भएर मैले तपाईँहरूलाई अगाडि के भनेको थिएँ, सिटहरू मल्टिपल हुनसक्छ, सिट 1, सिट 2, सिट 3 आदि सिटहरू हुन सक्छन्। त्यो सिट 2 सिट 3 मा काम नगर्ने, त्यही भएर जहिले पनि सिट 1 मा काम गर्ने, ताकि हामीलाई के कन्फ्युजन नहोस्, मेरो कुन डेटा कुन सिटमा छ भनेर कन्फ्युजन नहोस्, त्यति कुरा है। फर इक्जाम्पल अहिले अब यहाँ यो तपाईँहरूले गर्नु पर्दैन कि म देखाइदिन्छु। यहाँ मैले दुईटा सिट अरू एक्स्ट्रा बनाएँ, यसलाई सेभ गरेँ अनि गएर यहीँनिर सेलेक्ट रेसिपिएन्ट लिस्टमा गएर चाहिँ मैले मेरो फोल्डरभित्रबाट एक्सेलको फाइल सेलेक्सन गरेँ नि। अघिसम्म एउटा सिट आएको थियो, अब दुईटा सिट अरू एक्स्ट्रा आयो के। त्यही भएर जतिवटा सिट छ एउटा एक्सेलको फाइलमा त्यतिवटा सिट यहाँनिर देखाउँछ। मलाई यो दुईटा सिटसँग मतलब छैन, किन भन्दा यो सिटमा मेरो डेटा छैन, खालि सिट 1 मा मात्र मैले डेटा राखिरहेको छु। यदि तपाईँहरूले सिट 2 मा डेटा राख्नु भएको छ भने सिट 2 सेलेक्सन गर्नु पर्यो, त्यही भएर सिट 1 मा मात्र काम गर्ने, अरू सिटमा काम गर्ने होइन। सिट 1 सेलेक्सन गरेँ, अब यहाँबाट सिट सेलेक्सन गर्ने भनेर लेख्नु, एक्सेलको फाइल छनौट गर्ने आफ्नो फोल्डरबाट र सिट एक्सेलको फाइल सेलेक्ट गरी ओपन गर्ने र सिट छनौट गर्ने। यसरी सिट 1 सिट 2 कुन हो त, म त्यो सेलेक्ट गर्न सक्छु। सिङ्गल क्लिक है, डबल क्लिक नगर्नु यसमा, सिङ्गल क्लिक गरी सेलेक्सन गर्ने, सिट 1 मा गर्नु बेटर। यहाँ त्योदेखि ठ्याक्कै तलपट्टि नोट भनेर लेख्नु, एउटा अलि बुझ्ने हिसाबमा नोट भनेर, अनि यो लेख्नु first row of data contents column headers भनेर। हेर्नु है, यसले के भन्न खोज्दैछ भनेदेखि नि, मैले जुन यो सिट सेलेक्सन गर्दैछु, यो सिटकोमा, यो सिट जुन छ यो सिटमा भएको पहिलो रो चाहिँ मेरो टेबलको हेडर हो है भनेर भन्दैछ क्या यहाँनिर। अर्थात् यहाँनिर एक्सेलको फाइल हेर्ने हो भने मेरो पहिलो रो के छ, टेबलको हेडर छ नि, जसमा मैले पोस्ट आदि इत्यादि कुराहरू लेखिरहेछु। हेर्नु है यसरी यहाँनिर यसमा full name, post, office, address, जुन चाहिँ मेरो यो टेबलको हेडर हो, हो त्यही कुरा यहाँनिर भन्न खोज्दैछ क्या यसले। यहाँनिर त्यही भन्न खोजेको। फर्स्ट रो चाहिँ के छ, मेरो टेबलको कोलमको हेडर्सको रूपमा छ है। यदि यसमा टिक लगाउनु भएन भने कतिवटा रो हुन्छ, तिनवटा रो हुन्छ। मेरो जम्मा दुईटा लेटर बनाउनु पर्ने थियो दुईटा व्यक्तिको नाममा। यसमा टिक लगाइन भने मेरो त्यो कोलमको जुन हेडिङ छ त्यो कोलमको हेडिङमा पनि नाम यो चाहिँ आउँछ क्या, लेटर बन्छ क्या। त्यही भएर यसमा टिक लगाउनु पर्यो। कस्तो अवस्थामा, यदि एक्सेलको सेलमा मेरो कोलमको हेडिङ छ, फर्स्ट रोमा चाहिँ कोलमको हेडिङ छ भने जहिले पनि के गर्नु पर्यो, यसमा टिक लगाउनु पर्यो। यो कुरा नोट भनेर लेख्नु। यसको अर्थ एक्सेलको जुन सिट छ यो सिटको पहिलो रो चाहिँ हेडरको रूपमा रहन्छ, यसमा टिक लगाउने भनेर लेख्नु। ठिक छ, यसमा गर्नुपर्ने काम त्यति हो। यहाँ माथिपट्टि हेर्नुभयो भने अहिले कुनै पनि कुराहरू एक्टिभ छैन, सबै यो डिजेबल भएर बसिराखेको छ।
जब म यहाँ ओकेमा क्लिक गर्छु यो माथिको अटोमेटिक एक्टिभ हुन्छ है, अलमोस्ट सबै कुरा एक्टिभ हुन्छ। यति गरेर मैले ओके गरेँ भने हेर्नु है, अलमोस्ट सबै अप्सनहरू चाहिँ मेरो अब इनेबल भयो। ठिक छ, यहाँसम्म प्रोसेस लेख्नुभयो। स्टार्ट गऱ्यौँ लेटर। अहिले मैले यहाँ भन्दै जाँदा नोट लेखाउँदै जाँदाखेरि प्रोसेस लामो जस्तो लागेको मात्र हो, लामो प्रोसेस लाग्दैन, एकैछिनमा हुन्छ, धेरै बेर लाग्दैन। तपाईँहरूले टाइप गर्नलाई चाहिँ छिटो टाइप गर्नुभयो भने यो 2 मिनट 3 मिनटमा यो लेटर टाइप गरेर सकिन्छ, धेरै बेर लाग्दैन है। अब यति भइसकेपछि हामीले रिसिपेन्ट लिस्ट पनि छान्यौँ, मेरो चाहिँ यो यो व्यक्तिको नाममा गर्नुपर्नेछ भनेर छान्यौँ। अब नेक्स्ट प्रोसेस के हो? प्रोसेस नेक्स्ट भनेको चाहिँ अब पत्रको ढाँचा अनुसार जुन यो पत्र छ, यो तलपट्टिको यो स्याम्पल लेटर, पत्रको ढाँचा अनुसार रेसिपेन्टको माथिपट्टि नै छ त्यो रेसिपेन्ट भन्ने, यो RECIPIENT, रेसिपेन्टको विवरण छनौट गर्ने र अन्य कुरा आवश्यकता अनुसार हामी रेसिपेन्टको विवरण छनौट गर्छौँ हैन। यहाँनिर इन्सर्ट मर्ज फिल्ड भन्नेमा हुन्छ, त्यहाँबाट यहाँनिर हेर्नुभयो भने मैले जतिवटा कोलम बनाएको थिएँ नि, हो त्यतिवटै कोलमको लिस्ट यहाँनिर आउँछ है। यहाँनिर आवश्यकता अनुसार हामी यो छनौट गर्छौँ। बाँकी लेटरमा भएको ढाँचा अनुसार टेक्स्ट टाइप गर्ने भन्नु पर्यो, त्यति। ल, त्यतिसम्म लेख्नु, नोट बनाउनु भयो। ल, अब हामी यसलाई प्र्याक्टिकल गरेर हेर्छौँ। मैले यहाँसम्म गरिदिएँ, सेलेक्ट रेसिपेन्ट लेखेर यो गरेर छानिसकेँ। छानिसकेपछि अब मेरो लेटरको ढाँचा कस्तो छ त भन्दा मेरो लेटरको ढाँचा चाहिँ टु भनेको छ। यो टु भनेको प्राय गरी सबैलाई हुन्छ, त्यही भएर यहाँ मैले टु भनेर लेखेँ। यो फिक्स हुन्छ, यो डाइनामिक हुँदैन है। तर कहिलेकाहीँ यहाँनिर श्रीमान श्रीमती लेख्नुपर्ने भयो भने यो श्रीमान श्रीमती व्यक्ति अनुसार फरक पर्छ कि फिक्स हुन्छ? त्यो श्रीमान श्रीमती प्राय गरी व्यक्ति अनुसार फरक हुन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँनिर टाइटल भन्ने एउटा कोलम बनाउँछौँ, अनि त्यो टाइटलमा चाहिँ श्रीमान श्रीमती भनेर एक्सेलको फाइलमै राख्छौँ, अनि त्यो एक्सेलको फाइलबाट यहाँनिर टाइटल भनेर सेलेक्सन गर्छौँ क्या। ठिक छ, तर अहिलेको लागि चाहिँ मैले कसलाई पठाउन लाग्दैछु, टु भनेर त्यो राखिदिएँ, सबैलाई टु हुन्छ त्यही भएर। अब यहाँदेखि तलतिरपट्टि के आउनुपर्ने हो त? फुल नेम भनेर आउनुपर्ने हो नि। फुल नेममा हामीले के टाइप गर्नुपर्ने हो? गोविन्द खड्का भनेर टाइप गर्नुपर्ने हो। तर अब लेटरमा त्यो टाइप गरिँदैन। एउटा लेटरमा गोविन्द खड्का आउनुपर्ने होइन, दुईटा लेटरमा फरक फरक नाम आउनुपर्ने हो। त्यही भएर यहाँनिर हामी अब गोविन्द खड्का भनेर टाइप गर्दैनौँ, यो हामीले अलरेडी यहाँनिर टाइप गरेर राखिसकेको छ। त्यही भएर यहाँनिर हामीले के सेलेक्सन गर्छौँ? फुल नेम भनेर सेलेक्सन गर्छौँ। अर्थात् आवश्यक परेको ठाउँमा यो फिल्ड इन्सर्ट मर्ज फिल्डबाट फिल्डहरू छनौट गरिन्छ। के हो त भन्दा फुल नेम। ठिक छ, यसरी फुल नेम आयो, यसले मतलब भएन है, यसले यो यस्तो किन आयो भन्नेसँग हामीलाई मतलब भएन। फुल नेम टाइप गर्नुपर्ने ठाउँमा हामीले यहाँबाट फुल नेम सेलेक्सन गर्यौँ। अब फुल नेम पछि के छ? पोस्ट छ, कहाँ छ? अर्को प्याराग्राफमा छ। भनेपछि यहाँबाट मैले के गरिदिएँ? इन्टर थिचेँ, यो मेरो अर्को प्याराग्राफमा गयो कर्सर। टूबाट इन्टर थिचेँ, फुल नेम राखेँ, यहाँबाट यहाँ राखेँ। अब यहाँ पोस्ट छ नि जुन, यो पोस्ट यसरी टाइप गर्ने होइन कि पोस्ट त हाम्रो फरक फरक छ, एउटाको एमडी छ, एउटाको अफिसर छ। अर्थात् एउटा लेटरमा यहाँ एमडी भनेर आउनु पर्यो, अर्को लेटरमा यहीँनिर अफिसर भनेर आउनु पर्यो। हो, त्यही भएर यो डेटा डाइनामिक छ, जुन चाहिँ यहाँबाट छनौट गरिन्छ। यहाँबाट हामीले पोस्ट भनेर एकचोटि फेरि क्लिक गर्नु भने फेरि पोस्ट आउँछ, यसरी डबल राख्ने होइन, सिङ्गल क्लिक गर्ने। अब यसपछि कमा छ, यो हेर्नु, कमा चाहिँ हामी यहाँनिर राख्छौँ कि यसरी आफैले, कमा त फिक्स हुने भयो नि त त्यहीँनिर है। अब यति पछि अर्को के छ?
अफिसको नाम र एड्रेस। अफिसको नाम यहाँनिर छ, एड्रेस यहाँनिर छ, सँगसँगै छ। त्यही भएर मैले यहाँ के लेख्नु पर्यो, अफिसको नाम राख्नु पर्यो, अफिस भनेर। अफिसपछि कमा छ, कमा मैले यहाँ टाइप गर्छु। त्यसपछि स्पेस छ, स्पेस मैले किबोर्डबाट दिएँ। हेर्नु यो चाहिँ आफैले टाइप गरेको हो, यो डाइनामिक हुँदैन, यो फिक्स हुन्छ। यो यही नै सबै लेटरमा यही ढाँचामा हुने भएको हुनाले चाहिँ मैले यहाँनिर यही राखिदिएको भयो कि कमा र स्पेस चाहिँ। अब त्यसपछि अर्को के छ, एड्रेस छ नि, हो एड्रेस फेरि मैले यहाँ कहाँबाट टाइप गर्नु पर्यो, यहाँबाटै यसरी हुन्छ क्या। टु जुन मैले लिस्ट तयार गरिरहेको थिएँ त्यसको फुल नेम, पद, कमा, अफिस जुन लिस्टमा थियो त्यो व्यक्तिको, यो जुन व्यक्ति हो यो व्यक्तिको अफिस जुन थियो त्यो अफिस, कमा र त्यही अफिसको एड्रेस जुन मैले लिस्टमै टाइप गरेको थिएँ त्यो। यति राखिसकेपछि मैले अब के गर्नुपर्नेछ, सब्जेक्ट टाइप गर्नुपर्नेछ। इन्टर गरेँ, अलाइन सेन्टर गरेँ, यसको सर्टकट की कन्ट्रोल ई, त्यही भएर यहाँ ट्याबमा आएर यहाँ क्लिक गरिरहने होइन, यो त मैले अहिले तपाईँहरूलाई देखाउनको लागि आएँ। नर्मली के गर्छौँ, मेलिङबाट मैले इन्टर प्रेस गरेँ, अब कन्ट्रोल ई प्रेस गर्छु, मेरो यो अटोमेटिक सेन्टर अलाइनमेन्ट हुन्छ। अब के छ यहाँ, subject, SUBJECT, subject colon PROVID, provide vacancy status. ल किन यो टाइप गरेँ भन्दाखेरि यो सबै फिक्स हुन्छ क्या, सबै अफिसहरूलाई यही विषयमा पत्र जाने भयो, त्यही भएर यो मैले आफैले फिक्स लेटरमा टाइप गर्न सक्ने भएँ है। अब त्यसपछि के छ त भन्दा डियर फुल नेम छ। अब यो सेन्टर अलाइनमेन्ट त छैन नि त, यो त यतापट्टि छ, त्यही भएर तपाईँहरूले कन्ट्रोल एन अथवा कन्ट्रोल जे प्रेस गर्न सक्नुहुन्छ। कन्ट्रोल एल थिच्नुभयो भने लेफ्ट अलाइनमेन्ट हुन्छ, अथवा कन्ट्रोल जे थिच्नुभयो भने जस्टिफाई हुन्छ। नर्मली अलाइनमेन्ट मिलाइरहनु पर्ने आवश्यकता हामीलाई नर्मली हुँदैन, त्यही भएर यहाँ कन्ट्रोल एल थिचिदिनु भयो भने पनि भयो। अब डियर फुल नेम छ, के गर्नु पर्यो, डियर त सबैमा डियर हुन्छ, स्पेस दिएर फुल नेमको ठाउँमा हामीले के गर्नु पर्यो, यहाँ माथिबाट फुल नेम भनेर सेलेक्ट गर्नु पर्यो। यति फुल नेम पछि केही छ, कमा छ, कमा दिएँ, इन्टर। अब यति म टाइप गर्छु, हेर्नु सुई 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 टाइप गर्छु, provide the current vacancy status of. अब यो अफिस एड्रेस भनेको छ नि, यो जुन अफिस एड्रेस भनेको त यो फिक्स हुने होइन नि त, यो त अफिस त के हुन्छ, जुन व्यक्तिलाई लेटर जाँदैछ त्यो व्यक्तिलाई त्यही व्यक्तिको अफिस र त्यही व्यक्तिको अफिसको एड्रेस राखिदिनु पर्ने भयो। जसरी हामीले माथि गरेको थियौँ यही कुरा हामीले यहाँनिर अप्लाई गर्छौँ। अफ पछाडि स्पेस दिएँ, अफिस कमा अनि स्पेस अनि फेरि एड्रेस, ठिक छ। यतिसम्म राखेर अब बाँकी चाहिँ मैले टाइप नै गर्नु पर्यो, एज सुन एज पोसिबल अनि thank you. यति हो, यति गर्ने हो हामीले है। यति गर्छौँ, यसलाई सेभ गरिदिन्छौँ, ठिक छ। यहाँसम्म के गर्यौँ, यो टाइप गऱ्यौँ हामीले। यो डाइनामिक हुनु पर्थ्यो, दुईटा व्यक्ति, तिनवटा व्यक्ति, चारवटा व्यक्ति, पाँचवटा व्यक्ति, जतिजना छन् ती व्यक्तिहरूको नाम लेटर अनुसार फरक फरक लेटरमा, फरक फरक पेजहरूमा अथवा ती व्यक्तिहरूको नाम अनुसार लेटर जेनेरेट हुनुपर्ने भएको हुनाले यहाँ चाहिँ व्यक्ति फरक फरक नाम आउनु पर्यो। त्यही भएर यसलाई यहाँबाट इन्सर्ट मर्ज फिल्डबाट यो नाम सेलेक्सन गर्ने। यो नाम कहाँबाट आउँदो रहेछ, एक्सेलमा कोलमको हेडर जे बनाउनु भएको छ त्यही नाम यहाँनिर आउँदो रहेछ। पद पनि त्यही अनुसार, कमा आफैले टाइप गरेको, अफिस भनेर सेलेक्सन गरेको यही फिल्ड, यहाँनिर जे अफिस छ त्यही। यदि अफिस नेम थियो भने यहाँ अफिस नेम भनेर आउँथ्यो कोलमको नाम, त्यही भएर मैले यहाँ अफिस नेम भनेरै पाउँथेँ। कमा र स्पेस हामी आफैले टाइप गरेको, एड्रेस फेरि सेलेक्सन गरेको। यसपछि सब्जेक्ट टाइप गरेँ, डियर भनेर यसरी टाइप गरेँ। Provide the current vacancy status of office भनेको चाहिँ यो डाइनामिक हुन्छ। अब कसैलाई लोकसेवा आयोग बागमती प्रदेश होला, कसैलाई लोकसेवा आयोग गण्डकी प्रदेश होला, कसैलाई लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश होला। यो चाहिँ नाम चाहिँ अफिसको नाम अनुसार फरक फरक हुने भयो। एड्रेस पनि त्यही अफिसको नाम अनुसार फरक फरक एड्रेस आउन सक्ने भयो।
यति भइसकेपछि अब यो बाँकी त हाम्रो फिक्स भयो, त्यही भएर टाइप गरेँ। यो तलको पनि फिक्स भयो, टाइप गरेँ। ल, यति गर्ने, यति गरेर यसलाई सेभ गर्ने, ठिक छ। यो मेरो मेन डकुमेन्टमा सेभ भयो। अब यसलाई लेटर बनाउनु पर्यो नि त, होइन? लेटर त अहिलेसम्म बनेको छैन, यो त एउटा टेम्प्लेट जस्तो भयो, ढाँचा जस्तो भयो। यो ढाँचाको आधारमा हामीले अब यी व्यक्तिहरूलाई जुन यहाँ लिस्टमा छन् व्यक्तिहरू, यी व्यक्तिहरूलाई लेटर बनाउनु पर्ने भएको हुनाले चाहिँ हामीले जति पनि विवरणहरू छ यो विवरणहरू सबै यसरी मिलाइसकेपछि अब के गर्छौँ, फिनिस एन्ड मर्ज गर्छौँ। अब त्यहाँ तल लेख्नु लास्ट प्रोसेस भनेर, पत्रको विवरणमा ढाँचा अनुसारको विवरण तयार गरेपछि, जुन ढाँचा छ त्यो अनुसारको विवरण तयार गरिसकेपछि मेलिङ ट्याबको अन्तिममा रहेको फिनिस एन्ड मर्ज, यो फिनिस एन्ड मर्जमा क्लिक गरी एडिट इन्डिभिजुअल डकुमेन्ट्स गर्ने। एडिट इन्डिभिजुअल डकुमेन्ट गर्ने। र अब हेर्नु, यहाँ जानिरहनु पर्दैन है। अब यो यहाँनिर हेर्नु, यहाँ बुझ्नु केही कुरा। यहाँनिर अल भनेको लिस्ट, यो जुन लिस्ट छ नि यहाँ मेरो दुईटा व्यक्तिको थियो भने अलले के बुझाउँछ, सबै रेकर्ड भनेर बुझाउँछ। हेर्नु यति हो, ठिक छ। अब यति भएपछि मैले के गर्नु पर्यो, यही अललाई छोडिदिने अनि ओके गर्ने, यसमै टिक लगाउने। अनि मैले ओकेमा जब म क्लिक गर्छु, हेर्नु यहाँनिर मेरो माथिपट्टि अर्को फाइल बन्यो। यो फाइल त मेरो छँदैछ, जे छ त्यही, त्यही भएर यसलाई सेभ गर्नु भनिरहेको थिएँ मैले। र यो फाइल बन्यो, नयाँ फाइल, जसमा मेरो डेटा जे थियो टेबलमा तयार गरेको त्यही डेटा यहाँनिर आयो। टु, यो त मैले टाइप गरेको नाम त त्यहाँ टाइप गरेको होइन लेटरमा, यो त मैले फुल नेम भनेर छनौट गरेको थियो, फुल नेम। अनि के हो, एमडी पोस्ट राखेको थिएँ मैले, त्यो पोस्टमा एमडी आयो। पिपिएससी हेटौँडा भनेर आयो अफिसको नाम र एड्रेस, सब्जेक्ट त्यही फिक्स थियो, डियर गोविन्द खड्का भनेर आयो। अनि please provide the current vacancy status of PPSC Hetauda as soon as possible, thank you. अब अझै म तलपट्टि स्क्रोल गर्छु, हेर्नु है, अर्को पेज, यो पेज दुईटा छ है, किन भन्दा दुईटा पेजमा लेटर, एउटा सिङ्गल लेटर एउटा पेजमा थियो, अर्को लेटर यहाँनिर आयो, दुईटा लेटर बन्यो मेरो दुईटा पेजमा, फरक फरक पेजमा। To Ramesh Guragain officer PPSC Pokhara, subject त्यही डियर रमेश गुरागाई, यो अफिसको नाम पिपिएससी पोखरा, बाँकी सेम। ल लेटर बन्यो। अब यो लेटरलाई पनि हामी के गर्छौँ, सेभ गर्छौँ। कहाँ सेभ गर्छौँ, मेरो आफ्नो फोल्डरभित्र। यहाँनिरबाट कहाँ जानु पर्यो,
लास्टतिर के गर्नुभयो सर? त्यो उतातिर गएर राइटतिर सर
अनि यसलाई मैले के गरेँ भने यहाँनिर यो त यतिसम्म त गर्नुभयो नि होइन, यतिसम्म त बुझ्नुभयो नि
एडिट एडिटवाला अप्सन छ नि सर त्यो लास्टतिर गएर के थियो?
हो। ल अब यो फिनिस एन्ड मर्ज भन्नेमा जानुभयो है, फिनिस एन्ड मर्जमा गएर एडिट इन्डिभिजुअल डकुमेन्ट्स अनि ओके गरिदिने के।
हजुर हजुर।
त्यो गर्नुभन्दा अगाडि फर्स्टमा यसलाई सेभ गर्नु है, यो फाइललाई। यो मेरो मेन फाइल हो नि, फेरि यो त मेन फाइल हो, यो हुनु पर्यो। यसलाई सेभ गर्ने अनि फिनिस एन्ड मर्ज गरेर एडिट इन्डिभिजुअल डकुमेन्ट्स अनि ओके। यति गरेपछि मेरो अर्को फाइल बन्छ। यो अर्को फाइल हो, हेर्नु यो फाइल एउटा जे छ त्यही छँदैछ, यो अर्को फाइल हो जसमा मेरो नामको लिस्ट अनुसार लेटर तयार भयो। यो दुईटा व्यक्तिको नाममा अलग अलग लेटर, ढाँचा एउटै छ तर व्यक्तिको नाम इन्फर्मेसनहरू फरक फरक बसेर लेटर तयार भयो। अनि यो लेटरलाई के गर्नु पर्यो, सेभ गर्नु पर्यो मेरो आफ्नै फोल्डरमा। लेटर भनेर राखिदिनु, नाम चाहिँ लेटर भनेर राखिदिनु, बस सक्यो, अरू केही गर्नु परेन। यति हो मेल मर्ज। हामीले फाइलमा गएर सेभ गर्छौँ, विन्डो पपअप भएन भने ब्राउजमा क्लिक गर्ने, यो अगाडि पनि मैले तपाईँहरूलाई भनेको थिएँ। ब्राउजमा क्लिक गरेर मेरो डेस्कटपमा जाने, यहाँ यो लेफ्ट साइडबाट मेरो आफ्नो फोल्डरभित्र जाने, फाइल नेममा के राख्ने, लेटर राखिदिने, सेभ गर्ने, सक्यो। हेर्नु अब यहाँनिर मेल मर्जमा कतिवटा फाइल भयो त नर्मल्ली यो एउटा, यो एउटा, यो एउटा, तिनवटा फाइल भयो है। मेरो दुईवटा वर्डको फाइल भयो, मेन फाइल हो यो, लिस्ट हो, यसमा प्रयोग गरेको लिस्ट यहाँनिर छ र यसको आधारमा तयार भएको पत्र यहाँनिर छ। यति चाहिन्छ।
को सर, जुन उ गर्नुभएको छ नि सर,
हजुर।
जुन मेन राख्नु भएको छ, जुनको आधारमा यो आयो अहिलेको त्यो वाला। त्यो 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 कुनमा हुन्छ सर त्यो वाला?
हजुर हजुर। वर्डमै हुन्छ सर, माइक्रोसफ्ट वर्डमै आउँछ।
यस अहिलेको जुन गर्नुभएको छ नि, त्यो उसमा गएर त्यो के भन्छ, त्यो फुल नेमहरू जुन राख्नु भएको छ नि त्यो। त्यो
एक्सेलको फाइल।
होइन, ऊ भला वर्डमै जुन थियो नि त्यो के भन्छ एड्रेस फुल नेमहरू, त्यो हेर्नु पर्ने हुन्छ नि। अब कुनै बेला बिग्रेर एडिट पनि गर्नुपर्ने हुन्छ नि। अब कता गएर खोज्ने त्यो सर?
त्यो त हजुरले यो लेटर बनाउनुभन्दा अगाडि यसलाई फाइनल गर्नुपर्छ। लेटर जस्तो मैले लेटरमा तयार गर्दैछु भनेदेखि यो हेर्नु है, यो एक्सेलको फाइललाई मलाई एडिट गर्न दिँदैन। यसरी हेर्नु है, यसले के भन्दैछ, फाइल चाहिँ प्रयोगमा छ, जुन फाइल मैले यहाँ खोल्दैछु यो फाइल चाहिँ मेरो प्रयोगमा छ, त्यही भएर यसलाई रिड अन्लीमा मात्र युज गर्न पाइन्छ भन्दैछ क्या। यहाँनिर मेल मर्जमा प्रयोग गर्नुभन्दा अगाडि नै यो लेटर फाइनल, यो लिस्ट फाइनल हुनु पर्यो।
हजुर।
अनि त्यसलाई यहाँनिर प्रयोग गर्ने, यसमा तान्ने, अनि यसमा तानेर आवश्यक ढाँचाको आधारमा मैले छान्छु, त्यो फिल्डहरू छान्छु। अनि त्यो फिल्डहरूलाई छानिसकेपछि फिनिस एन्ड मर्ज गऱ्यो भने अनि बल्ल यो लेटरलाई हामी सेभ गर्छौँ।
एकचोटि सर यो मेल मर्ज डट छ नि, यसलाई खोल्नुहुन्छ सर, त्यसमै रहेछ कि सबै लेख सरले लेख्नु भएको?
यो त ढाँचा हो नि एउटा।
हजुर, यही खोज्दै थियो सर। यसको अर्कै फाइल रहेछ है सर।
हजुर, यो त अर्कै हो।
मलाई वर्डको दुइटा र एउटा एक्सेलको चाहियो, तिनवटा चाहियो।
अँ, तिनवटा चाहियो नि, त्यही भएर त यो एउटै 2 मार्क्सको आउँछ भनेको त।
हजुर सर।
हेर्नु, यति गर्न जान्नुभयो भने 2 मार्क्स कहीँ गएन, खल्तीमा आइगयो, गाह्रो केही पनि छैन। तपाईँहरूले खालि यही प्रोसेसलाई फलो गरेर प्र्याक्टिस गर्नुभयो भने एउटा एक्सेलको फाइल चाहिन्छ भनेर बुझ्नु पऱ्यो, जसमा लिस्ट बनाइन्छ, लिस्टमा टाइटल हुन्छ माथिपट्टि फर्स्ट रोमा, अनि नाम, मान्छेको नामहरू जे जे टाइटल दिएको छ त्यसलाई टाइप गरिन्छ। अनि त्यसपछि राखिसकेपछि त्यसलाई यहाँ मेलिङमा गएर स्टार्ट गर्ने लेटर, यहाँ गएर सेलेक्ट गर्ने आफ्नो एक्सेलको फाइल, यहाँ गएर त्यो एक्सेलको फाइलको डेटा छनौट गर्ने, त्यति त हो नि। बाँकी त अब यो त टाइप गर्नुपर्छ, यति योभन्दा धेरै त दिँदैन होइन, थोरै दिन्छ। अनि यो चाहिँ फेरि यस्तै गरी टाइप गर्नु होला यहाँनिर, यस्तो थियो यस्तै गरी, अनि यो आउँदैन फेरि, यस्तो यहाँ आउँदैन। यो चाहिँ खासमा के हो भने यो चाहिँ एउटा माइक्रोसफ्ट वर्डको एउटा फर्मुला हो कि यहाँ यो यस्तो क्विक पार्ट्समा जसरी हामीले पेज नम्बरहरू हालिरहेको थियौँ नि, हो त्यस्तै गरी यसको पनि त्यही डिजाइनमा एउटा यो फर्मुला, यसलाई के भन्छ भन्दा प्लेस होल्डर सेट गरेको हुन्छ। अनि यो प्लेस होल्डरले चाहिँ अटोमेटिक यसलाई रिप्लेस गरेर यहाँनिरबाट मेलिङमा जे जे कन्टेन्टहरू थियो मेरो लिस्टमा त्यही त्यही कन्टेन्टहरूलाई यहाँनिर रिप्लेस गरेर मेरो लेटर तयार गरिदिन्छ है। यति हो, यति जान्नुभयो भने यदि यो क्वेसन आयो भनेदेखि चाहिँ 2 मार्क्स कहीँ पनि गएन। यस्तो क्या, यस्तो यो टाइटल भनेको कस्तो भनेदेखि नि
र यो आफ्नो फोल्डरमा चाहिँ दुइटै फाइल सेभ गर्नुपर्छ। अहिलेको एउटा सेभ बनाउनु भएको थियो नि त्यो ठाउँनिर यो अथवा।
एकदम दुई फोल्डरभन्दा बाहिर गर्नुभयो भने त भएन है। मैले भनिरहेको छु फोल्डर, आफ्नै फोल्डर टाइटल भनेको यो हो क्या। जहिले पनि फर्स्ट रोबाट, फर्स्ट कोलमबाट, फर्स्ट सेलबाट स्टार्ट गर्ने है, यहाँबाट स्टार्ट गर्ने मेल मर्जमा जहिले पनि यसरी यहाँबाट स्टार्ट गर्ने। धेरै डेटा दिँदैन, दुईटासम्म देला, तिनटासम्म देला धेरै दियो भने, नभए नर्मली दुईटासम्म दिन्छ यस्तै खालको। ल यति गरेर यसलाई सेभ गर्नुभयो, यो बसिहाल्यो एक्सेलको फाइल। यो फाइल बनाउँछौँ, यसमा यसरी तयार गर्छौँ अनि यसलाई फिनिस एन्ड मर्ज गर्छौँ। जुन फाइल बन्छ त्यो फाइललाई लगेर फेरि त्यही आफ्नै फोल्डरमा सेभ गरिदिन्छौँ। तिनवटा फाइल हुँदो रहेछ। यति गर्नुभयो भने 2 मार्क्स झ्याप्पै आइहाल्यो।
यसमा अब केही नबुझ्नु भएको छ त?
सर, यसमा पछि यो बनाइसकेपछि
हजुर।
पछि एड गर्नु पर्यो, रेसिपेन्ट एड गर्नु, अरूलाई थप्नु पर्यो भने कसरी गर्ने हो?
यस्तो हुन्छ सर, त्यो थप्नु पर्यो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ भने यहाँबाट त सुरुमा त यो फाइललाई क्लोज गर्नु पर्यो। यो फाइल ओपन गर्दा गर्दै एक्सेलको फाइल हामीलाई चलाउन दिँदैन है। त्यही भएर मैले यसलाई सेभ गरेँ, यसलाई क्लोज गरिदिएँ, सेभ गरिदिएँ, क्लोज गरिदिएँ। अब यो एक्सेलको फाइल मैले चलाउन मिल्यो क्या। अब चाहिँ हेर्नु है, ए अब बल्ल मैले चलाउँ। अघिसम्म मेरो रिड ओन्लीमा खोल भनेर भनिरहेको थियो, अब खोलेन होइन। अब यसमा चाहिँ एकाउन्ट अफिसर भने पिपिएससी सुर्खेत भने मैले एउटा व्यक्ति थपेँ फेरि है, यही लिस्टमा, अहिलेकै लिस्टमा थपेँ। यसैलाई म फेरि अल बोर्डर गरिदिन्छु। यही लिस्टमा थपेँ, यसलाई क्लोज गरिदिएँ। अब मेरो यो फाइल फेरि खोल्नु पर्यो। मैले यो फाइल खोलिसकेपछि हेर्नु यहीँ यसले के भन्दैछ, मेरो यो चाहिँ मेरो डकुमेन्ट चाहिँ यो भयो, मोडिफाई भयो भनेर भन्दैछ। म यस गर्छु। अब यहाँहरू यति गइसकेपछि मैले यहाँनिर चाहिँ यो जुन सेलेक्ट रेसिपेन्ट लिस्ट छ, यो सेलेक्ट रेसिपेन्ट लिस्ट गरिसकेको हुनाले यहाँ मेरो एडिट गर्न दियो कि। यहाँनिर हेर्नु, जब म एडिट गर्छु, एडिट गर्ने बित्तिकै यहाँ तिनवटा थप आइगयो। यो त्यसरी हुन्छ कि आफै उतापट्टि गएर यतापट्टि अपडेट गरिदिनु भयो भने अटोमेटिक यहाँनिर लिस्ट आउँछ। अब फेरि यसलाई मैले फिनिस एन्ड मर्ज गरेँ भनेदेखि अघि दुईवटा बनेको थियो, अब एउटा फेरि थपिन्छ यसरी। ल, यसलाई मेल मर्ज भन्छ है।
यो फेरि नयाँ डकुमेन्ट बन्छ?
हो, एकदम नयाँ डकुमेन्ट बन्छ नि यो त। यसलाई फेरि सेभ गर्नुपर्छ। अघिको त छुट्टै भइहाल्यो नि, अघिको त बन्यो अरे, मैले सेभ पनि गरेँ।
ए, पुरानैमा तिनवटा बन्दैन?
पुरानोमा त तिनवटा, त्यसलाई डिलिट गरेर नयाँ सेभ गर्नु पर्यो, पुरानोमा बन्दैन। पुरानोको हटाएर यसलाई राख्नुपर्छ है। पुरानो जुन लेटर हुन्छ नि, हामीले लेटर भनेर सेभ गरेको फाइल छ, त्यो फाइललाई हटाएर अनि यसलाई राख्नु पर्यो, किनभने त्यो त हाम्रो एउटा लेटरलाई एउटा टेम्प्लेट जस्तोबाट बनाएर सेभ गरिसकेको छ नि त, त्यो मोडिफाई हुँदैन। यो चाहिँ एक्ज्याक्टली जे छ त्यही बसिरहन्छ, अनि यसबाट जेनेरेट हुने चाहिँ हाम्रो मोडिफाई भएर आउन सक्ने भयो है। हो नि, यो त पहिला सोधेको छ, 2 मार्क्सको पो सोधेको छ त, 1 मार्क्सको मात्र पनि होइन, 2 मार्क्सको सोधेको छ यो। एउटा न एउटा ग्रुपलाई त फ्यासा हालिदिन सक्छ है, त्यही ग्रुपमा तपाईँहरू पर्नुभयो भनेदेखि त अनि भरे ला भन्नु भएन नि त। थोरै मार्क्सको आउने भए पनि त ल है त भनेर भन्नु, यति अप्ठ्यारो रहेछ ए गर्दिनँ भन्नु, 0.5 मार्क्सको आउने भने ए लु भनेर छोड्नु होइन। 2 मार्क्सको आउँछ, 2 मार्क्स चाहिँ लु छोड्ने भनेर भन्ने भयो भने त अप्ठ्यारो पर्यो। अरूलाई आउँदैन, तपाईँहरूलाई आउँछ, तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूको फ्याट्ट 2 मार्क्स आइगयो। ल यतिसम्म भयो होला है। अब म अलिकति अगाडि बढेँ ल। अब म यो रिभ्यू र भ्यूको दुईटा अप्सनहरू भनिदिन्छु, आउन सक्ने सम्भावित क्वेसनहरूमा के के हुनसक्छ भनेर। विशेष गरी हामीले यो रिभ्यूको कुराहरू पढ्नुपर्छ, भ्यूमा त खासै धेरै केही पनि छैन। रिभ्यूमा म अगाडि बढेँ है त, केही समस्या छ भने भन्नु है। यो चाहिँ मेन तपाईँहरूले प्र्याक्टिस गर्ने है, यो भिडियो रेकर्ड पनि हुँदैछ, यसको पनि हेरेर।
यो अघिको तिनवटा फाइल हामीहरूको सर, यो अघिको तिनवटा फाइल हामीहरूको जेनेरेट भएको सबै फाइल त्यसमा सेभ गर्ने?
हजुर। एकदम, त्यो त सबै यो तिनटै फाइल यहाँ सेभ हुनु पर्यो, नभए त हजुरले बनाउनु भएको छ भनेर कसरी थाहा हुन्छ त होइन, फाइलै सेभ गर्नु भएको छैन भने त। यो फाइल त जे काम गर्नुहुन्छ त्यसको फाइल यहाँनिर तपाईँको फोल्डरभित्र हुनै पर्यो।
हस् सर।
प्रिन्ट गरेर दिनु भनेर भन्नुहुन्छ उहाँहरूले, त प्रिन्ट गरेर मात्र हुँदैन, यो फाइल यहाँनिर हुनैपर्छ है, सेभ गरेर राखेकै हुनुपर्छ।
प्रिन्ट गरेर दिने त छँदैछ, प्लस आफूले यहाँनिर सेभ गरेर राखेकै हुनु पर्यो। ल हेर्नु, अब रिभ्यूमा धेरै सोध्ने केही पनि छैन, यसबाट म्याक्सिमम् दुईटा क्वेसन सोध्न सक्छ। यो त हामीले हेरी गयौँ होइन, यो वर्ड काउन्ट भन्ने जुन स्ट्याटिस्टिक्स छ यहाँनिर क्लिक गर्नु हो, यो वर्ड काउन्टको स्ट्याटिस्टिक्स हेर्नु र रिभ्यूको यो वर्ड काउन्टमा क्लिक गर्नु, एउटै भयो। फर्स्टको स्पेलिङ एन्ड ग्रामर्स भन्ने जुन छ यो चाहिँ स्पेलिङ मिस्टेक, ग्रामेटिकल इररहरू मिस्टेक भन्ने भयो भनेदेखि चाहिँ हामीले त्यसमा चेक गर्ने हो होइन। जस्तो कहिलेकाहीँ हुन्छ नि ग्रामेटिकल मिस्टेकहरू हुने भयो भने त्यो चेक गर्नको लागि हो यो गर्छौँ। यो थेसरस भन्ने छ, यो जुन थेसरस भनेको चाहिँ प्राय गरी मिनिङहरू हेर्नुपर्ने भयो भनेदेखि चाहिँ हामीले यसको प्रयोग गर्छौँ है। अनि त्यसपछि अरू भनेको चाहिँ यो कमेन्ट्स भन्ने छ। अब यसमा चाहिँ क्वेसन कस्तो खालको आउन सक्छ भने यसरी सोध्न सक्छ, सेट फर ल यसरी है सेट। अब यो माथिपट्टिको लागि अहिले इग्नोर गर्नु है, यसलाई मैले यहाँ स्क्रोल गरेँ। हामीसँग के हुन्छ अरे, यसरी हामीले टाइप गरेको हुन्छ डकुमेन्ट होइन। डकुमेन्ट टाइप गरेकोमा चाहिँ मेरो यो क्वेसन आयो। क्वेसन कस्तो खालको आयो, set comment for second word of first sentence. First सेन्टेन्सको second word भनेको यो भयो। सेकेन्ड वर्डलाई चाहिँ हामीले कमेन्ट राख्नुपर्ने हो भने यसलाई सिलेक्सन गर्छौँ। प्रोसेस के हुँदो रहेछ कमेन्ट राख्ने, यसलाई सिलेक्सन गर्ने भयो अनि न्यू कमेन्टमा क्लिक गरिदिने भयो रिभ्यूबाट। यसमा क्लिक गरे पनि हुन्छ, यहाँ राइट क्लिक गर्दाखेरि यहाँ तलपट्टि न्यू कमेन्ट भनेर आउँछ, त्यसमा गए पनि हुन्छ। अहिलेको 2013 भन्दा माथि त सायद यहीँनिर पनि यो न्यू कमेन्ट भनेर आउँछ, यसमै क्लिक गर्नुभयो भने पनि भयो। जहाँबाट क्लिक गरे पनि हुने काम एउटै हो है। यसमा क्लिक गर्नुभयो त्यही कुरा आउँछ होइन। यसमा राइट क्लिक गरेर, सरी, यसमा राइट क्लिक गरेर न्यू कमेन्ट गर्नुभयो, यहाँ तलपट्टि यही अप्सन ओपन हुन्छ, यहीँनिर आउँछ। अर्को यहाँनिरबाट यदि यहाँ अप्सन छ भने यसमा क्लिक गर्नुभयो त्यहीँनिर खुल्ने, त्यही नै खुल्ने हो। हेर्नु है, त्यही नै खुल्ने हो है। ल मैले यहाँ कमेन्ट भनेर लेखिदिएँ, केही कमेन्ट लेख्नु भनेको छ भन्दाखेरि ल यस्तो खालको दियो है। Set comment as second word for second word of first sentence. अब मैले सेकेन्ड वर्ड राख्नुपर्ने यसमा हो भनेदेखि चाहिँ यसलाई सेलेक्सन गरेर जुन कमेन्ट एड गरेको थिएँ यसमा चाहिँ सेकेन्ड वर्ड भनेर राखिदिएँ। यति हो गर्ने है, यति गर्ने, यसलाई सेभ गरिदिने, सकिगयो। कमेन्ट राख्नुभयो, कमेन्ट राख्नुभयो, कमेन्टलाई हेर्ने कि नहेर्ने भन्ने कुरा चाहिँ यहाँनिर भर पर्छ। यसमा क्लिक गरे कमेन्ट देखिँदैन होइन, कमेन्ट सो हुँदैन। फेरि सो कमेन्टमा क्लिक गरे कमेन्ट सो हुन्छ। अनि माथिपट्टि युजर नेम आउँछ, यो चाहिँ मेरो ल्यापटपको युजर नेम भयो, त्यही भएर यो माथिपट्टि देखायो। यदि तपाईँहरूको युजरको नाम डेल छ, एचपी छ आदि इत्यादि छ, अथवा तपाईँहरूले आफ्नै पर्सनल नाम राख्नु भएको छ भने त्यो नाम यहाँनिर आउने भयो। अनि कति समयमा के कमेन्ट गरेको भन्ने हो। यति कमेन्ट भनेको यति नै हो। कुनै पनि शब्दमा कमेन्ट राख्न सकिन्छ। यो शब्दमा कमेन्ट राख्नुपर्ने भयो नि, न्यू कमेन्ट एनदर कमेन्ट यसको है भनेर यसरी बुझ्ने भयो क्या। यो यसको हो, यो यसको, यति, यो यसको हो, यो यसको, यसरी बुझ्ने भयो। यो कमेन्टलाई यो भन्छ। यति हो यसमा सोध्ने। अनि ल यो क्वेसन सोध्न सक्छ अर्को, एउटा यो खालको, अर्को यो खालको। Protect your document to read only using restrict editing. यो पछाडिपट्टिको चाहिँ भन्न पनि सक्छ, नभन्न पनि सक्छ है। यो भन्न पनि सक्छ, यो नभन्न पनि सक्छ। यो सँगै अर्को के भन्न सक्छ, 1 2 3 protect your document by using password 1 2 3।
यस्तो खालको क्वेसन सोध्न सक्छ। अब यो भनेको चाहिँ के हो त, त्यो हेरौँ। यसमा यो भन्नु र यो भन्नुमा थोरै डिफ्रेन्स छ है। यो भनेको चाहिँ रेस्ट्रिक्ट एडिटिङ भनेको चाहिँ हामीले रिभ्यूको यो रेस्ट्रिक्ट एडिटिङ भन्ने अप्सन प्रयोग गर्छौँ, जसमा क्लिक गरिसकेपछि यतापट्टि साइडमा है, यतापट्टि साइडमा एउटा अप्सन खुल्छ। सबैमा 2007 देखि लिएर सबैमा यही राइट साइडमा अप्सन खुल्छ, रेस्ट्रिक्ट एडिटिङ नै लेखेको हुन्छ, तर यो युजर इन्टरफेस चाहिँ थोरै फरक पर्न सक्छ 2007मा र त्योभन्दा माथिको जुन वर्ड छ त्यो वर्डमा चाहिँ यो थोरै फरक पर्न सक्छ, तर ओभरअल यही नै तिनटै कुरा छ। यसरी नै स्टार्ट इन्फोर्स प्रोटेक्सन भन्ने नै छ, त्यो अलिकति तल हुनसक्छ यहाँनिर 2007को वर्डमा, तर यसरी नै छ। अब यसमा के के हुन्छ त भन्दा फर्म्याट एडिटिङ भन्छ क्या। अब यहाँनिर हेर्नु, यो मैले यहाँनिर गर्न मिल्छ मिल्दैन भन्ने कुराहरू चाहिँ भयो, यसरी नै हो गर्ने। यसमा क्लिक गरिसकेपछि यो जुन एडिटिङ रेस्ट्रिक्सन्स भनेको छ, यो एडिटिङ रेस्ट्रिक्सनमा चाहिँ टिक लगाइसकेपछि यहाँनिर जे छान्नुहुन्छ नि त्यो गर्न दिने भन्छ यसले, अलाउ गर्ने है भनेर। यो फर इक्जाम्पल मैले यहाँनिर मेरो नयाँ फाइल ल, अनि मैले रिभ्यूमा गएर रेस्ट्रिक्ट एडिटिङमा क्लिक गरेँ भने यसरी खुल्छ। यो चाहिँ यसरी आउँछ, मैले यहाँ क्लिक गर्न मिल्यो है, यसमा क्लिक गर्न मिल्छ। यसमा क्लिक गरिसकेपछि अलाउ भनेको छ, अलाउमा चाहिँ नो चेन्जेस भनेको छ हैन, केही पनि गर्न पाइँदैन, रिड अन्ली मात्र दिने भनेको छ। एक्ज्याक्टली हाम्रो क्वेसनको सल्युसन भनेको चाहिँ यही हो, यदि रिड अन्ली भन्यो भनेदेखि यहीँ। अब यसमा अरू तिनवटा अप्सन पनि छान्न पाइँदो रहेछ। ट्र्याक चेन्जेसलाई अलाउ गर्ने, मतलब टाइप गर्ने, टाइप गरेको कुराहरूलाई चाहिँ ट्र्याक चेन्ज गरेको रूपमा असाइन गर्ने, जे जे चेन्जेसहरू गर्छ यो चाहिँ मोडिफाइड कन्टेन्टहरू हो है भन्ने हामीलाई यदि राख्नुपर्ने भयो भने चाहिँ हामी यो ट्र्याक चेन्जेस भन्ने अप्सन सेलेक्सन गर्छौँ। कमेन्टहरू गर्न दिने हो भनेदेखि चाहिँ हामी कमेन्ट्स भन्ने अप्सन सेलेक्सन गर्छौँ। फिलिङ यदि फर्महरू बनाएको छ, डेभलपर टुल अन गरेर इनेबल गरेर फर्महरू बनाउन मिल्छ, हो त्यो फर्महरू बनाएको छ भनेदेखि चाहिँ त्यो फिलिङ इन फर्म भन्ने अप्सन सेलेक्सन गर्न मिल्छ। होइन भनेदेखि चाहिँ हामी नो चेन्जेस भन्ने अप्सनलाई सेलेक्सन गर्छौँ, यसमा टिक लगाएर, ठिक छ। अनि त्यसपछि यति गरिसकेपछि मेरो यो स्टार्ट एन्फोर्स प्रोटेक्सन भन्ने हुन्छ, त्यसमा क्लिक गरिदिन्छु, ठिक छ। यति गरिसकेपछि मेरो यहाँनिर यसले पासवर्ड राख्नु भनेर दिन्छ। यदि यहाँ हेर्नु है, यदि क्वेसनमा जुन यो क्वेसन थियो अघिको, कहाँनिर थियो यो क्वेसन होइन, पक्नु है, यो क्वेसनमा पासवर्ड राख्नु भनेको छैन, यो क्वेसनमा केही पनि पासवर्ड राख्नु भनेको छैन, त्यस्तो अवस्थामा तपाईँहरूले पासवर्ड राख्नुभयो भने बिग्रियो कुरा। पासवर्ड राख्नुभयो भने अब त्यो जुन चेक गर्ने व्यक्ति हुन्छ त्यसलाई तपाईँले पासवर्ड के राख्नुभयो के थाहा त होइन। कहिलेकाहीँ के भन्छ 1 2 3 राख्नु भनेर भन्छ, ओर रोल नम्बर यसरी भन्छ। कहिलेकाहीँ रोल नम्बर राख्नु, कहिलेकाहीँ यो 1 2 3 राख्नु भनेर दिन सक्छ क्या, यसरी टेक्स्ट दिन सक्छ कि त यो यसरी दिन सक्छ। हो यस्तो भन्यो भने आफ्नो रोल नम्बर पासवर्डको रूपमा राखिदिने, होइन भने उसले जे चाहिँ पासवर्ड फिक्स गरेको छ त्यही राखिदिने हो। यति गरिसकेपछि हामीले यहाँनिरबाट के गर्ने भयो, टिक लगाएर स्टार्ट इन्फोर्स प्रोटेक्सन गर्ने भयो। पासवर्ड राख्नु भनेको छ भने राख्ने, होइन भने यत्तिकै ओके गरिदिने, डकुमेन्टलाई सेभ गरिदिने, डकुमेन्टलाई सेभ गरिदिने, सकिगयो। रेस्ट्रिक्ट एडिटिङ भयो। अब मैले यहाँ गएर केही पनि गर्न मिल्दैन कि, सबै प्राय गरी अलमोस्ट धेरै कुराहरू डिजेबल हुन्छ है। इन्सर्ट गर्ने कुराहरू होइन, ड्रइङ गर्ने कुराहरू, यो डिजाइनको कुराहरू, लेआउटको कुराहरू, रिफरेन्सेसको कुराहरू, मेलिङको कुराहरू, रिभ्यूमा पनि धेरै कमेन्टहरू एड गर्ने कुराहरू होइन, स्पेलिङ ग्रामटिकल चेकहरू, यो वर्ड काउन्टको कुराहरू, अनि भ्यूमा त यो त भ्यूको त यसको लेआउट चेन्ज गर्ने भइहाल्यो, यसमा खासै फरक परेन। यति कुराहरू चाहिँ अलमोस्ट हाम्रो सबैले डिजेबल गरिदिन्छ। किन भन्दाखेरि मेरो जुन यो प्रोटेक्सन छ, यो प्रोटेक्सन चाहिँ के भयो, रिड अन्ली मोडमा गएर प्रोटेक्सन गरेको हुनाले है, त्यसरी गर्न सकिँदो रहेछ प्रोटेक्सन। एउटा यो भयो। अब यसलाई फेरि हटाउनु पर्ने भयो भनेदेखि के गर्छौँ, यही रेस्ट्रिक्ट एडिटिङमा आउँछौँ यहीँनिर, अनि यसमा आएर यो स्टप प्रोटेक्सन युज गरिन्छ। यदि पासवर्ड लगाइएको छ भने अघि जे पासवर्ड लगाइयो त्यही राख्नु पर्यो। जस्तो मैले यहाँनिर पासवर्ड चाहिँ 123 भन्ने हालेँ, त्यही पासवर्ड कन्फर्म गर्नुपर्छ अनि ओके गरेँ। यो भयो अघिकै प्रोसेस हो सेम। अब मैले यसलाई प्रोटेक्सनलाई स्टप गर्नुपर्ने हो भने अघि मैले जे पासवर्ड राखेको छु त्यो राख्नुपर्छ क्या, त्यही भएर जे मन लाग्यो त्यही पासवर्ड राखेर भएन। अब यहाँ तपाईँले कुन फन्ट युज गर्नुभएको छ हेर्नु, यहीँ कुन फन्ट युज गर्नुभएको छ देखाउँछ त, कति फन्ट साइज युज गर्नुभएको छ त्यो त देखाउँदैन नि त। अब यहाँ क्वेसनमा आएको छ, लास्टमा यो आयो, ए लु मलाई त आउँछ म त खतरा हो भनेर यहाँ झ्याप्प लाएर पासवर्ड राखिदिनु भयो भने अनि आइगयो नि मार्क्स सबै। त्यही भएर क्वेसनमा के भनेको छ त्यो पढ्ने अनि मात्र गर्ने। ल यति गरेर मैले स्टप गरिदिन्छु सेम पासवर्ड राखेर।
सर,
हजुर
यो रेस्ट्रिक्ट एडिटिङ मेरोमा त खुल्दै खुलेन, यहाँ देखायो तर यहाँ चाहिँ कुनै अप्सन यहाँ टिक लाउने सो नै गरेन।
हो, त्यसो हुनसक्छ। हेर्नु यो कस्तो चाहिँ हुन्छ भनेदेखि जस्तो हेर्नु यहाँ मेरोमा पनि यसमा पनि मेरो यो जुन डकुमेन्ट छ नि मेल मर्ज भन्ने अप्सन, यो मेल मर्जमा रेस्ट्रिक्ट एडिटिङ गर्दाखेरि चाहिँ यसलाई इनेबल गरेको छैन, किनभने यो एज अ टेम्प्लेटको रूपमा बसेको छ क्या यो माथिपट्टिको है।
हजुर।
यसलाई चाहिँ ठ्याक्कै रेस्ट्रिक्ट एडिटिङ गर्न सकिँदैन। तर यदि मैले यही कुराहरू लेटरको रूपमा गरिनँ, अब यो त मेरो त मेन डकुमेन्ट होइन नि त, यो त मेरो लेटरको रूपमा छ नि त। हो, लेटरको रूपमा भएको चाहिँ हो, यो लेटरको रूपमा भएकोले चाहिँ यसलाई अप्लाई भएन क्या।
मैले एउटा प्याराग्राफलाई गर्न खोजेको हो।
यसलाई यदि मैले नर्मल डकुमेन्ट बनाउने बित्तिकै फेरि युज गर्न पाइहाल्यो है। त्यो कुरा चाहिँ याद गर्नु। यदि यो लेटर छ भने त्यसलाई हामीले के गर्न पाइँदैन, रेस्ट्रिक्ट एडिटिङ युज गर्न पाइँदैन, नर्मल डकुमेन्ट हुनु पर्यो यो। यति नर्मल वर्ड डकुमेन्टमा युज गर्न पाइन्छ, लेटरमा त्यो युज गर्न पाइँदैन। अर्को नयाँ कन्ट्रोल एन थिचेर ट्राई गर्नु त भइहाल्छ त्यो, किन भन्दा त्यो नर्मल वर्ड डकुमेन्टमा आउँछ नयाँ डकुमेन्ट हुने बित्तिकै, अनि त्यसमा रेस्ट्रिक्ट एडिटिङ इनेबल भइहाल्छ। ल अब यो क्लास हामीसँग 3 मिनट बाँकी छ, 3 मिनटमा यो क्वेसन हेरौँ है त। यो भनेको चाहिँ के हो त हेर्नु, रिड अन्ली, यो त यो यसको ठाउँमा स्टप भन्ने हुन्छ नि त।
यसलाई हटाउने कसरी भन्नुभयो सर?
यहाँनिर मैले जुन लगाएको छ रेस्ट्रिक्ट एडिटिङ, यहीँनिर आउने, यसमा गएर मैले यो गर्छु, ओके गर्छु, यहाँ स्टप प्रोटेक्सन भनेर आउँछ क्या। त्यहीँ यो क्लोज भएको हुनसक्छ, यो भयो भनेदेखि फेरि रिभ्यू भएर रेस्ट्रिक्ट एडिटिङ भन्नेमा आउनु यहीँनिर, अनि यसमा आएर यहाँ स्टप प्रोटेक्सन भन्ने छ, त्यसमा क्लिक गर्नु। यतापट्टि साइडमा पनि हुनसक्छ, जे होस् स्टप प्रोटेक्सन भन्ने बटनै हुन्छ यो चाहिँ। अनि यसमा क्लिक गर्ने, अनि पासवर्ड राख्नु भएको छ भने त्यो पासवर्ड माग्छ, अनि स्टप गरिदिने, यति हो है। ल अब अर्को
यसमा त छैन सर, यस्तो गर्नु
स्टप भनेर छैन, हुनुपर्ने त, स्टप नभने त लगाइसकेपछि मात्र हुन्छ है यो, नलाइकन त हुँदैन स्टप भनेर।
छैन सर। लगाइ त छ कि तर।
यसमा पनि स्टप भनेर छैन र
ए तल, तल रहेछ तल।
यहाँनिर तलपट्टि हुनसक्छ। कहिलेकाहीँ चाहिँ यसरी स्क्रोल गर्नु पर्छ, तर नर्मली यो स्क्रोल गर्नु पर्दैन, यो साइडमा कि त यो साइडमा हुन्छ है तलपट्टि। ल अब लास्ट एउटा हेरौँ, यसमा यो क्वेसन हेर्छौँ है।
त्यसो।
यो क्वेसन भनेको चाहिँ नि protect your document by using password भनेर भन्दैछ, अथवा खालि प्रोटेक्ट your document मात्र भनेर भन्न सक्छ। यो प्रोटेक्ट your document भनेको चाहिँ हामीले ओभरअल डकुमेन्ट ओपन गर्ने बेलामै प्रोटेक्सन दिने भन्न खोजेको क्या, पासवर्ड प्रोटेक्ट गर्ने भन्न खोजेको। कहिलेकाहीँ हुन्छ नि कन्फिडेन्सियल इन्फर्मेसनहरू हुन्छ, लेटरहरू हुन्छ, हो त्यस्तो खालको कन्फिडेन्सियल इन्फर्मेसनहरू चाहिँ जो पाए त्यो व्यक्तिले चाहिँ ओपन गरेर पढ्न नसकुन् भन्नको लागि चाहिँ हामीले यसलाई प्रोटेक्ट गर्नुपर्छ। यो मैले अलरेडी सेभ गरिसकेको डकुमेन्ट छ, तैपनि मैले यसलाई प्रोटेक्ट गर्नुपर्ने भएको हुनाले फेरि म के गर्छु, सेभ एज गर्छु। जसरी मैले पिडिएफमा चेन्ज गर्दै थिएँ, अब मैले यसको पनि प्रोटेक्सन चाहिँ चेन्ज गर्नुपर्ने भएको हुनाले सेभ एजमा गएर मेरो लोकेसनलाई सेलेक्सन गर्छु। सेम लोकेसन हुन्छ, फाइलको नाम पनि सेम हुन्छ, केही पनि गर्नु पर्दैन, फाइलको नामहरू फाइलको फर्मेटहरू केही चेन्ज गर्नु पर्दैन। खालि यो टुल्समा गएर यहाँ जनरल अप्सन भन्ने छ, यो जनरल अप्सनमा क्लिक गर्छौँ अनि यहाँबाट पासवर्ड प्रोटेक्सन गर्छौँ। हेर्नु है, यति गरेर मैले ओके, यो त पासवर्ड राखेकै छैन, त्यही भएर यसमा त केही नै सोध्दैन होइन। एकछिन है त, यसमा त मैले पासवर्ड राखेको छैन, त्यही भएर यसलाई मैले फेरि ओपन गर्दाखेरि पासवर्ड सोध्दैन है। तर मैले यदि पासवर्ड राखेको छु यसमा गएर यसरी सेभ एजमा गएर यसमा गएर मैले ब्राउजमा गएर पासवर्ड राखेको छु भनेदेखि चाहिँ जनरल अप्सनमा टुल्सबाट जनरल अप्सनमा गएर 1 2 3 अनि पासवर्ड टु मोडिफाई भन्छ, यो रिड अन्ली भन्न खोजेको यो चाहिँ है। माथि पासवर्ड टु ओपन राख्ने, तलपट्टि पनि त्यही पासवर्ड राखिदिन सक्ने भयो। ओके गर्ने, यसपछि कन्फर्मेसन माग्छ, अघिकै पासवर्ड जे हालियो त्यही ओपनमा, मतलब यो बक्समा जे पासवर्ड हाल्नुभयो सुरुमा यसमा त्यही पासवर्ड हाल्नु पर्यो, अनि यो तलको बक्समा जे हाल्नुभयो नेक्स्टमा यहीँ यसमा त्यही हाल्नु पर्यो, अनि ओके गरिदिने, सेभ गरिदिने। यति गरिसकेपछि
2007मा केमा आउँछ सर?
सेभ एजमा गएर जनरल अप्सन छान्नु पर्यो टुल्सबाट।
सेभेजमा जनरल त छँदै छैन त यसमा त।
टुल्समा छ हुन्छ नि,
टुल्स नै छैन यसमा त।
सेभ एजमा जानु न,
सेभेजमा गइयो।
ब्राउज गर्नुभयो,
हजुर।
यसमा यो सेभ भन्दा यतापट्टि हेर्नु त टुल्स भनेर छ,
टुल्स छैन।
टुल्स छैन, टुल्स नहुने त कुरै हुँदैन, यो त 2007 देखि लिएर सबैमा हुनुपर्ने यो त होइन है। यसमा त होइन, यो त हुन्छ, नहुने भने त जुनसुकैमा पनि हुनुपर्छ यो त।
2000।
यो टुल्स भन्ने यही तरिका त हो त, यो फाइलमा पासवर्ड लगाउने भनेकै यही त, जनरल अप्सन सेभ एज गर्ने, यो फाइलको नामहरू चेन्ज गर्नुपर्ने छ भने मात्र चेन्ज गर्ने, नभए परेन, सिधै जनरल अप्सनमा जाने,
ए टुल्स।
टुल्स भन्ने यहीँनिर हुनुपर्छ टुल्स
आयो आयो सर।
हो। यसमा गएर जनरल अप्सनमा जाने, अनि यहाँ पासवर्ड ओपनमा मोडिफाईमा पासवर्ड क्वेसनमा जे भनेको छ त्यही राखिदिने, ओके गर्ने, अनि पासवर्ड हटाउनु पर्ने भयो भने फेरि यहीँबाट यसलाई हटाउनु पर्छ है। यसरी राखेको पासवर्ड हटाउनु पर्ने भयो भने यहीँ आउने, पासवर्ड हटाउने अनि ओके गर्ने। एउटा कुरा ख्याल गर्नुपर्ने, यसको पासवर्ड बिर्सिनु भयो भने फर्गट पासवर्ड गर्न समस्या एकदमै धेरै छ र लगभग रिकभर गर्न सकिँदैन भन्छ माइक्रोसफ्ट वर्डले पनि। त्यही भएर याद गर्ने पासवर्ड मात्र राख्ने, बिर्सिने खालको पासवर्ड राख्नुभयो भने त्यो फाइल फेरि ओपन गर्न नसकिने भयो। ल यति गरेर सेभ गर्नुभयो भने सेम लोकेसनमा सेभ हुन्छ। नेक्स्ट टाइम ओपन गर्दाखेरि मेरो अहिले जसरी पासवर्ड सोधिरहेको थियो,
यो पासवर्ड कसरी हटाउने? पासवर्ड।
अहिले जसरी पासवर्ड सोधेको थियो त्यसरी नै पासवर्ड माग्छ। अघि जे पासवर्ड राखेर सेभ गरेको थिएँ त्यो पासवर्ड हालेर
सर यो पासवर्ड वाला के वर्ड सेटअप नै उ गर्ने फाइल गर्ने?
होइन नि सर, वर्ड सेटअपमा होइन नि, हो एक्ज्याक्टली त्यसमै जे क्वेसनमा त्यही फाइलमा भनेको छ नि त, त्यही भएर है। ल यति गर्नुभयो भने भयो।
Recording stopped.
मेरो क्लाउडमा गएर बसेछ, फेरि कम्प्युटरमा रेकर्ड गरिँदैछ। ल अब हामी यति गर्छौँ, वर्डमा केही समस्या भयो भने सोध्नु हजुरहरूले। भोलिबाट हाम्रो एकदम दमदारसँग एक्सेल सुरु हुन्छ है त।
कति